आज हामी 48 पाठ 48 पाठ चाहिँ पढ्न गइरहेछौँ। थाछिजी आन्थोरोक चोसीमासेयो। शीर्षक के छ त? चोट पटक नलाग्ने गरी होसियारी गर्नुहोस् है। चोटपटक नलाग्ने गरी होसियारी गर्नुहोस् भनेपछि कुनै दुर्घटना हुन सक्ला काम गर्ने परिवेशमा, त्यस्तो बेलामा होसियारी गर्नुहोस् भनेर कम्पनीभित्रको दुर्घटनासित सम्बन्धित रहेका परिवेशमा को बारेमा चाहिँ यसले जानकारी हामीलाई दिलाउन खोजेको रहेछ कि भन्ने कुरा शीर्षकबाटै बुझिन्छ। हामीले हाँक्सु बाँध्ने सिक्नुपर्ने कुराको गाइडलाइन यो पाठमा चाहिँ के छ भने यसमा हाँक्सु बाँध्ने अन्तर्गतको चाहिँ हाँक्सु मुख्य है सिक्नुपर्ने मुख्य कुरा यो पाठमा चाहिँ के रहेछ त भने सिक्नुपर्ने मुख्य कुरा चाहिँ खिगे छाकप्सी छुई साङ मारागी भनेको मेसिनको काम गर्ने समयमा होसियारी गर्नुपर्ने कुराको कुराकानी गर्ने कुरा है। मेसिनको काम को समयमा अथवा मेसिनको काम गर्ने समयमा होसियारीको अवस्था को कुरा गर्ने, मेसिनको काम गर्ने समयको होसियारी गर्नुपर्ने अवस्था जुन हुन्छ त्यसको बारेमा कुरा गर्ने सन्दर्भको सेरोफेरोमा रहेर हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ। र उयम साङवाङ थेछा अघि भनेको खतरा को अवस्था को थेछा अघि भनेको के हो त? रोकथाम
सामना गर्ने।
गर्ने कुरा है। थेछा आधा भनेको रोक्ने हो कि, थेछा भनेको ट्याक्क रोक्ने है, येबाङ भनेको त्यसबाट प्रिभेन्सन हुने जस्तो हो है, अलिकति फरक हुन्छ। यो दुईटा कुरासित सम्बन्धित रहेका प्रसङ्गमा हामी त्यसको सेरोफेरोमा रहेर यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ। मुम्बब ग्रामरमा चाहिँ के छ त भन्दा उन्नुन्जगी इत्ता उन्नुन्जगी अप्ता है, एको अनुभव हुनु एको अनुभव नहुनु, कुनै काम गरेको अनुभव भएको अथवा एको अनुभव हामीले कहीँ कहीँ म्याच हुँदैन भने नराख्दा पनि हुन्छ होइन, तर खासमा चाहिँ यसले अर्थ दिने ठ्याक्कै अनुभव भएकै कुरालाई हो है, अनुभव हुनु अथवा नहुनु भन्ने राख्ने हो। तर यो अनुभवलाई हटाएर एको हुनु एको नहुनु बनाए पनि केही फरक चाहिँ पर्दैन। तर कतिपय अवस्थामा त्यो अनुभव म्याच नहुने जस्तो लाग्यो हामीलाई भने त्यो अनुभवलाई त्यति बेला हटाइदिनुहोस्, तर अर्थ दिने चाहिँ के हो त? अनुभव भएकै अर्थ दिने हो है। यस्तो ग्रामर हो, यसलाई डिटेलमा पछि पढाउँला। जी आन्थोरोक चोसीमाता भनेको के हो त? नहुने गरी है होसियारी गर्नु भन्नाको मतलब कुनै नराम्रो परिस्थिति हुन सक्ला, त्यस्तो परिस्थिति नहुने गरी तपाईँ ख्याल गर्नुहोस् है, होसियारी गर्नुहोस् है भनेर कसैलाई सावधानी गराउनु पर्ने खालको परिस्थिति हुन्छ, त्यस्तो बेलामा चाहिँ यो ग्रामरको प्रयोग भएको हुन्छ है। अब ऐ शब्दहरू चाहिँ के को बारेमा छ त यो पाठमा चाहिँ भने खिगे छाकप भनेको मेसिनको काम है, मेसिनरी काम जुन हुन्छ त्यसको मेसिनरी कामसित सम्बन्धित रहेका मिनिङहरू। र छे भनेको के हो त? कम्पनीभित्र कामसित सम्बन्धित हुने दुर्घटनाहरू, इन्जुरीहरू जुन हुन्छ त्यस्तो कुरालाई अथवा त्यस्तो कुरासित सम्बन्धित रहेका मिनिङहरू हामीले विशेष गरी यहाँ चाहिँ सिक्छौँ है। र छङ्गो मुना सूचना संस्कृतिमा चाहिँ यसमा चाहिँ के छ त भने यो पाठमा चाहिँ छागपचाङ सागो भनेको कार्यस्थलको दुर्घटना, कार्यस्थलभित्र कस्ता खालका दुर्घटनाहरू हुन्छन् है भनेर त्यसको बारेमा डिटेलमा है ती हुन सक्ने कार्यस्थलभित्र हुन सक्ने दुर्घटनाको बारेमा चाहिँ डिटेलमा हामीले त्यहाँ सिक्छौँ, कस्ता कस्ता दुर्घटनाहरू हुन्छन् भनेर है। ल अब जाउँ हामी फेवा एलमा वार्तालाप एकमा चाहिँ यहाँ मेसिन छ यतापट्टि, यहाँ मेसिन यसले चलाउने क्रममा चाहिँ केही मिस्टेक भयो यसको है, मेसिन चलाउने बेलामा यसको मिस्टेक भएर यो एकदम घबराएको डराएको छ होइन। अनि त्यही कुरालाई यसले चाहिँ अलिकति ट्रिटमेन्ट गर्दैछ यताको मान्छेले होइन, सिनियर मान्छेले है। ल अब त्यो चित्र फेवा इलको चित्र जुन थियो त्यही अनुसारको यहाँ वार्तालापमा जाउँ। छिउन र थुवान बीच भएको वार्तालाप है। छिउनले के भन्छ त हेर्नु त, अ थुवानसी भने थुवानलाई देखेर अलिक चौकियो के हो है, अलि अचम्मित भयो होइन। अ भन्नुको मतलब त्यो अ थुवानसी 괜찮아요, ठिकै छ, उसको अवस्था देखेर उसलाई ठिक लागेन होइन, ठिकै छ, केही भएको छैन, ठिकै छ तपाईँलाई भन्यो है। किन भन्दा केही न केही भयो त्यहाँ है, नराम्रो परिस्थिति, त्यही भएर। अनि थुवानले के भन्छ, ने हजुर केही भएको छैन भन्यो है भन्न चाहिँ है। मोसरी माछुर्यको हानगन्दे, माछुदा भनेको त मिलाउनु है, मोसरी भनेको धार है। मोसरी माछुर्यको आनन्दे, रको आधा भनेको के हो त, नु पर्ने हो नि त होइन है। धार मिलाउनु पर्ने, धार मिलाउनु पर्ने कुरा है हो, त्यसैले भनेको के है। नुदे उन्दे जोडेको छ नि यहाँ है। के हो त, उन्नुन गत, उन्नुन गत हो, उन्नुन गतमा पनि अनि नदे जोडिएर के भयो त, र्यको हान्दे, र्यको हानगन्दे भन्छ है। त्यसरी धार मिलाउनु पर्ने कुरा हो, त्यसैले है। खुनिल पन्ने हो, खुनिल नादा भनेको त ठुलै समस्या आइलाग्नु है। अनि खुनिल नादामा के भयो त, खुन इल नादा हो नि त होइन, नादाको दा हट्यो अनि उलुलपन आधाको के त ल पन हादा जोडियो है। पन हादा भनेको त झन्डै झन्डैले हुनु भने पनि हुन्छ, झन्डै झन्डैले नहुनु भने पनि केही फरक परेन है। झन्डै झन्डैले हुनु अथवा झन्डै झन्डैले नहुनु। अब त यहाँ तपाईँ यसो गर्दाखेरि म झन्डै झन्डैले लडिनँ, लड्न लड्न त खोजेको थिएँ नि, तर झन्डै झन्डैले म लडिनँ भने पनि भयो, झन्डै झन्डैले म लडेँ भने पनि ठिक छ है। त्यसो भने पनि झन्डै झन्डैले म लड्न लागेको थिएँ भने पनि भयो है। लड्न लागेका थिएँ झन्डैले भने पनि भयो, झन्डै लागेका थिइनँ भने पनि भयो है। जसो भन्न नि मिल्छ है यहाँनिर। अनि अब हेर्ने हो है, खुनिलापन हेर्ने हो भनेपछि त ठुलै समस्या, झन्डै झन्डैले ठुलै समस्या आइ नलागेको नि भनेको के हो है। झन्डै झन्डैले ठुलै समस्या आइ लागेन नि, झन्डै झन्डैले ठुलै समस्या आइलागेन नि। यो त के भएको छ त, मेसिनमा एक्सिडेन्ट हुनबाट झन्डै झन्डैले बाल बाल बचे नि त है। त्यही भएर त्यो बचिसकेपछि यो अघिको चित्रमा के थियो त, त्रसित भएको थियो नि त होइन। झन्डैले जोगिएमा त ओहो बर्बाद भनेर झसङ्गै भएको नि त ऊ त होइन। हो, बल्ल बल्ल झन्डै झन्डैले जोगिएको छ नि, त्यही भएर यस्तो कुरा भन्यो है। त्यो धारहरू मिलाउनु पर्ने कुरा हो त्यसैले होइन, त्यही काम गरेको हो, त्यसैले झन्डै झन्डै ठुलै समस्या आइलागेन नि त मलाई त भनेर उसले त्यस्तो अभिव्यक्ति दियो के, कसले, थुवानले है। अनि छिउनले भन्छ छदो फ्रेस छागबुल आधागा, म पनि अब आफ्नो अनुभव सुनाइरहेको उसले फेरि होइन। अब म पनि प्रेसको काम गर्ने क्रममा थाचिन जगी सयो भनेको चोटपटक लागेको मलाई अनुभव छ अथवा मलाई चोटपटक लागेको छ भने पनि भयो। चोटपटक लागेको अनुभव छ भन्दाखेरि हामीलाई अलिक अड जस्तो लाग्छ त्यहाँ होइन, तर हुन त अनुभवै सुनाएको हो नि त है। तर लागेको छ भने पनि अर्थ त आयो नि त होइन, लागेको छ भने पनि भयो है। फ्रेसु खिगेका भनेको प्रेसको मेसिन चाहिँ वाना मुगाउनिका भनेको भयङ्करै धेरै नै, मुगाउनिका भनेको त मुगप्ता भनेको गरुङ्गो है।
भनेको गरुङ्गो हुने भएको कारणले छोगुम्मान फाङसिमुल हेदो, फाङसिमुल हादा भनेको त ध्यान नपुर्याउनु है। अब अलिकति मात्र, छोगुम्मान भनेको त अलिकति मात्र है, फाङसिमुल हेदो भनेको त ध्यान नदियो भने पनि भनेको के, ध्यान नदिए पनि खुनसागोगा नादरा गयो है, खुनसागोगा नादरा गयो, दरा गयो भनेको त भएर हो भन्ने हुन्छ है। दरा गयोले के गर्छ त यहाँनिर? यो दरा गयोले भएर हो भन्ने हुन्छ है, भएर है। खुनसागोगा नादा भनेको ठुलै दुर्घटना हुनु है, अनि दरा गयो जोडिएपछि के हो त? हुने भएर हो है। के भन्छ? अलिकति मात्रै ध्यान दिएन भने पनि ठुलै दुर्घटना हुने भएर हो है भनेकै। छागबाल्ते छिप्चुङाको भनेको काम गर्ने बेलामा ध्यान केन्द्रित गरेर थुखी सोन छोसिमाको भनेको विशेष गरेर हातको होसियारी गरेर है, विशेष गरी हातको होसियारी गरेर है, गरेर गर्नुपर्छ है भनेको के है, गरेर है भनेको के, यहाँ गरेर है गरेर गर्नुपर्छ है भनेको के गयो है। भन्नाले यो त सिनियर मान्छे हो नि त छिउन, त्यही भएर यसरी गर्नुपर्छ है भनेको के यहाँ है। अनि थुवानले भन्छ 계속 조심했는데 भनेको त लगातारै मैले होसियारी गरे भने नि त पास्ट गरे तापनि, हेर्नु है, होसियारी गरे तापनि 잠깐 딴 생각을 है, तारुन 생각 भन्नु र तान 생각 भनेको होइन, तान 생각 भनेको तान यो त्यस्तो पनि नभनौँ मिनिङ कस्तो भन्दा मिठो ड्रिम, अलिकति मिठो सपनामा डुब्ने के है, मिठो कुरा चाहिँ दिमागमा ल्याउने, राम्रो राम्रो सोचाइ।
फरक सोचाइ।
जस्तै तपाईँ काम गरिराख्नु भएको छ यहाँ कोरियामा, यहाँ तपाईँको गर्लफ्रेन्डसित हिँडेको होइन, डुलेको अथवा आफ्नो श्रीमतीसित डुलेको क्षणहरू भनेको त मिठो कुरा सोचियो नि त त्यहाँ होइन है, हो त्यस्तो कुरामा डुब्ने भन्न खोजेको के है। तानसेङ्गागल हानुन बारामे भनेको हो त अरू नै सोचाइ गरेको कारणले है, त्यो कारणले के हुन गयो त? अब यहाँ केही पनि भने छैन होइन, रोकियो कि त्यत्तिकै हुन्छ नि त होइन। त्यस्तो भएकोले यस्तो हुन गएको हो भन्ने कुरा पछाडिकोमा अगाडिको जो कुरा जोडियो कि त्यहाँ अब होइन। अनि सिउनले भन्छ फेरि मानि नोल्लाङ्ग खाथनिका भनेको हो त धेरै त्रसित भएको जस्तो देखिनु भएको कारणले भनेको के, धेरै त्रसित जस्तो देखिनु भएको कारणले चोम सुयतागा हेयो भनेको यसो आराम गरेर अनि त्यही क्रममा गर्नुहोस् भनेको कि, आराम गरेर अनि त्यही क्रममा अनि काम गर्नुहोस् भने अहिले तत्कालै काममा नलाग्नुहोस्, धेरै तर्सित हुनुभएको भने भन्ने जस्तो कुरा गर्यो होइन, भने एकछिन यसो रेस्ट गरेर गर्नुहोस् भन्न खोजेको है। ल अब हेर्नु त वनाक भनेको के हो त? अति नै होइन भयङ्करै भने जस्तो मिनिङ आउँछ है। अब कस्तो बेलामा प्रयोग हुँदो रहेछ त हेर्नु त, 이 기계는 워낙 오래돼서 है 바꿔야 해요 भनेको हो त यो मेसिन चाहिँ अति नै लामो समयको भएर अथवा धेरै नै लामो समयको भएर 바꿔야 해요 अथवा भयङ्करै लामो समयको भएर परिवर्तन गर्नु पर्छ भने पनि भयो है। यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। त्यस्तै नुनबारामे है, नुनबारामे चाहिँ के हो त? कुनै बाहिरी प्रभावको कारणले, आफूले गरेर होइन कि आफै हुन गएको है, आफूले गरेको कसैले गरेको भए पनि आफूले जानी जानी गरेको होइन कि आफै सिर्जना भएको होइन, आफूले गर्न चाहेर गरेको होइन कि आफै सृजित भएको परिस्थिति अथवा प्राकृतिक रूपले केही हुन गएको, आफ्नो कारणले होइन कि आफूले गरेर होइन कि प्राकृतिक कारणले हुन गएको केही क्रियाकलापको असरले, प्रभावले हैन, त्यस्तो कारणले सिर्जना हुन गएको नतिजालाई व्यक्त गर्नु पर्दाखेरि त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुनबारामे है। कस्तो भाषा लेखौँ भने आफैले नगरेको, आफै हुन गएको अथवा प्राकृतिक तवरले सिर्जना भएको परिस्थितिको कारणले निस्कने नतिजा छ भने त्यस्तो बेलामा के हुन्छ त? नुनबारामे प्रयोग हुन्छ। यो त एक्जाममा पनि धेरैचोटि आएको छ, हामीले बुझ्नै जरुरी छ। मैले युट्युबमा यसलाई भिडियो गरेर पनि राखिदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। नुनफारामे र नुरागो है राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ है। खिरी नमु माखिनुन फारामे नुजसयो है। बाटो नमु भनेको त अति नै जाम भएको कारणले है, अति नै जाम भएको कारणले नुजसयो ढिलो भयो। अब जाम हामीले बनाएको हो र? होइन, हामीमा निहित छ र त्यो छैन, हाम्रो कर्ममा निहित छ छैन, त्यो अटोमेटिक आफै सिर्जना भएको परिस्थिति हो, त्यसको कारणले असर देखा पर्यो है। हो, त्यस्तोमा चाहिँ के हुन्छ त? नुनफारामे है। तर आफूले गरेको क्रियाकलापबाट चाहिँ त्यस्तो नराम्रो रिजल्ट निस्किन गएको हैन, असर परेको, प्रभाव परेको हैन, पुगेको अवस्थालाई इङ्गित गरेको खालको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ फेरि? होइन, नुरागो आफैले गरेको छ भने चाहिँ है, आफूले जानी जानी भन्दा पनि आफ्नो कर्म कि आफूले जानी जानी नै भनौँ न, ल ठिक छ, आफूले जानी जानी अथवा आफ्नो गर्न चाहेरै भनौँ न, गर्न चाहेरै गरेको खालको कामको असरले प्रभाव देखा पर्यो भने त्यस्तो बेलामा के हुने भयो? नुरागो है। आफ्नो त्यहाँ केही भूमिका नै छैन हैन, अरू कसैको भूमिका छ अथवा प्राकृतिक रूपले हुने कुराको भूमिका छ भने त्यसरी निस्केको असरले देखा परेको अथवा रिजल्ट आएको छ भने त्यस्तो बेलामा चाहिँ के हुने भयो? नुनबारामै हुने भयो। बुझिन्छ नि? ल अब हेर्नु है, किरी नमु माखिनुन फारामे नुजसयो भनेको त बाटो अति नै जाम भएको कारणले ढिला भयो भनेको है। अब बाटो जाम हुनुमा हाम्रो भूमिका छ त? छैन, त्यो हामीभन्दा हामीमा निहित छैन, त्यही भएर नुराको लाउनु मिलेन त्यहाँ के भयो त? नुनबारामे है। त्यस्तै फिगा ओनुन फारामे 여행이 취소되었어요 है। भ्रमण चाहिँ के गर्यो त? यसले रद्द गर्यो है। के कारणले रद्द गर्यो? पानी परेको कारणले। पानी हामीले पारेको हो त? होइन है। त्यो जसले क्यान्सल गरेको थियो त्यसैको भूमिका छ त पानी पार्नुमा? छैन। त्यही भएर त्यो नेचुरल्ली भएको कुरा हो, प्राकृतिक रूपमा भएको है। त्यस्तो असरले उसको योजना के हुन गयो त? मा असर पर्यो है। त्यस्तो परेको असरमा चाहिँ के हुने भयो त? नुनबारामे प्रयोग हुन्छ है। बुझिन्छ यति? ल अब जाउँ हामी यसको लिसनिङमा।
48과 다치지 않도록 조심하세요. 대화 1.
어, 투안 씨, 괜찮아요? 네. 모서리 맞추려고 한 건데 큰일 날 뻔했네요. 저도 프레스 작업하다가 다친 적이 있어요. 프레스 기계가 워낙 무거우니까 조금만 방심을 해도 큰 사고가 나더라고요.
작업할 때 집중하고 특히 손 조심하고요. 계속 조심했는데 잠깐 딴 생각을 하는 바람에 많이 놀란 것 같으니까 좀 쉬었다가 해요.
도안은 프레스 작업을 하다가 다쳤어요. 도안 चाहिँ प्रेस मेसिनमा काम गर्ने क्रममा चोटग्रस्त भयो। 아니요. 다칠 뻔했어요. चोटपटक लागेकै त होइन नि त, लाग्न लाग्न थालेको, झन्डै झन्डैले लागेको है, त्यही भएर 다칠 뻔했어요 है भन्नु पर्यो। 아니요, 다칠 뻔했어요 है। 프레스 작업을 할 때 특히 무엇을 조심해야 해요? प्रेसको काम गर्ने बेलामा विशेष गरी के कुरालाई होसियारी गर्नुपर्छ? 특히 손을 조심해야 해요. है। ल अहिले जाउँ। शब्द एकमा चाहिँ के छ त भने 기계 작업 भनेको मेसिनको काम। अब हेर्नु है, यहाँनिर मेसिनको कामसित सम्बन्धित रहेका मिनिङहरू सिक्छौँ हामीले यहाँ। प्रेसु खिगे भनेको त प्रेस मेसिन है। अनि प्रेस मेसिनको काम के हुन्छ? बङ्ग्याउने, कुच्याउने, दोबार्ने यस्तो खालको काम हुन्छ, त्यसलाई भनिन्छ खुबुरिदा है। एउटा बङ्ग्याउने, कुच्याउने, दोबार्ने काम हुन्छ त्यो है, खुबुरिदा। अनि अर्को काम यसको के हुन्छ त? चिगनेदा भनेको के हो त? छाप लगाउनु पनि हो हैन, अथवा निश्चित आकार, निश्चित साइजको आकार बनाउनु पनि हो। जस्तै हामीले प्रेस भन्छौँ, त्यता प्रेस प्रेस भन्छौँ नि, त्यसले के हुन्छ त? एउटा आकार बनाएको हुन्छ, ढ्याप्प पार्छ निकाल्छ, ढ्याप्प पार्छ निकाल्छ, ढ्याप्प पार्छ निकाल्छ, त्यही भएर प्रेस भनेको है। त्यस्तै खालको काम भयो कि यहाँको छापाखानामा हुने काम चाहिँ यो भयो कि है। तर त्यो मात्र होइन कि निश्चित आकारै बनाउने खालको कामहरू पनि हुन्छ कतिपय है। ढ्याप्प माथिबाट आयो अनि अलिकति खाल्टो पारेर खोप्यो आकार, निश्चित आकार बनाएर माथि जाने पनि हुन्छ है। त्यो यो चाहिँ छाप्ने भयो, त्यहाँ खोबिल्टो पार्न परेन, त्यही भएर त्यस्तो हुने भयो। तर निश्चित आकारको खोबिल्टै पार्ने खालको काम पनि यसले गरेको हुन्छ है। त्यस्तै सन्तान खिगे भनेको के हो त? यो प्रेस मेसिन भयो हैन, यो चाहिँ लेथ मेसिन भयो है। लेथ मेसिनले अब फेरि गर्ने काम के हो त भन्दा खाल्दा भनेको धार लगाउने पनि हुन्छ, धार मेटाउने पनि हुन्छ, दुइटै हुन्छ है। धार लगाउने पनि भयो, धार मेटाउने पनि भयो। अब धार परेको भागहरू छ भने त्यसलाई मेटाउने काम पनि गर्छ है। अनि थोर्यनेदा, थोर्यनेदा भनेको के हो त? खाल्टो पारेर खाल्टो भागबाट केही कुरा निकाल्ने हैन, खाल्टो परेको ठाउँबाट केही कुरा कोट्याएर निकाल्ने भनौँ न हैन, कोट्याएर निकाल्ने। फानेदा भनेको के हो त? खोबिल्टो पार्ने है। यो चाहिँ खाल्टो परेको ठाउँबाट कोट्याएर केही कुरा निकाल्ने भयो। यता हेर्नु है, यो एकदम बुझ्न जरुरी छ। थोर्या नेदा भनेको खबिल्टो परेको ठाउँ, खाल्टो परेको ठाउँबाट के भाग छ त्यो निकाल्नु पर्ने, त्यसलाई निकाल्ने हैन। यो चाहिँ के हो त? खोबिल्टो बनाउने है, खाल्टो बनाउने है। यो चाहिँ खाल्टो बनाउने भन्नाले चाहिँ माटो खन्ने भने जमिनमा बनाउने जस्तो बुझिएला, त्यही भएर मैले यसरी नलेखे हो भाषा हैन।
तर अरू मेसिनरी सामानमा खाल्टो पार्ने, खोबिल्टो पार्ने खालको काम हो के है, बुझिन्छ?
बुझिन्छ।
त्यस्तै मिल्लिङ खिगे भनेको के हो त?
घुम्ने मेसिन।
घुम्दै प्वाल पार्ने मेसिन अरे, घुम्दै चल्ने मेसिन भन्नाको मतलब कसरी बुझ्नुहोस् यसलाई भने नि, हाम्रोमा धेरै यस्ता मेसिनहरू हुन्नन्, त्यही भएर अलिक बुझाउन गाह्रो छ कि है। मेसिनको कुनै पनि एउटा पार्ट चाहिँ यसरी घुमेर काम गर्ने, त्यही घुमेको पार्टले काम गर्ने जुन हुन्छ मेसिन है, हो त्यो वाला मेसिन यसरी घुमेर कुनै एउटा पार्ट चाहिँ यसरी घुम्दै चल्ने खालको मेसिन जुन हुन्छ, जस्तै ड्रिल मेसिन पनि केमा पर्यो त? यसैमा पर्यो है। अथवा ठुल्ठुलो मेसिनमा चाहिँ एउटा कुनै पार्ट चाहिँ यसरी घुमेर त्यसले छेडेर अथवा केही गरेर गर्ने खालको कामहरू छ भने पनि यो केमा पर्यो त? मिलिङ खिगेमा पर्यो है। घुमे त्यही, तर काम चाहिँ केले गर्छ त? त्यही घुमेकै पार्टले गर्छ कि है। घुम्न त कतिपय हो, कति होला नि कति घुम्ने मेसिन त होइन, तर घुमेको पार्टले काम गर्छ कि, काम गर्ने मेन पार्ट नै के हुन्छ? त्यही घुम्ने पार्ट है। हो, त्यसले त्यस्तो खालको मेसिनलाई के भनिन्छ? मिलिङ खिगे भन्छ है। अनि त्यसको काम के हुन सक्छ त? काट्दा, छोट्याउने है, छोटो बनाउने के है। काट्दा भनेको के हो? डिस्काउन्ट गर्ने, रेटको लामो भागलाई के गर्ने? छोट्याउने भनेको हो त्यो पनि है। यसरी भने पनि के हो? छोट्याउने नै हो। यसरी बुझ्दाखेरि पनि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ मिनिङ है। डिस्काउन्ट गरेर यति लामो भाग छ त्यसको मूल्यको, त्यसलाई के गर्ने त? छोट्याउने। अब यसरी बुझ्दाखेरि पनि के भयो त? कुनै वस्तु छ त्यसलाई छोट्याउने नै हो के है। मैले त्यही भएर सजिलो होला भनेर छोट्याउने यसरी मिनिङ लेखायो है। भन्नाले छोटो गर्ने है, निश्चित तोकिएको आकारभन्दा सानो बनाउने है, छोटो बनाउने, टुक्रा बनाउने भने पनि केही फरक परेन, तर यसरी भयो भने समग्र मिनिङ आयो नि त हैन। अनि छल्दा नादा भनेको चाहिँ के हो त? काट्नु, छिनाउनु एकदम सही मिनिङ हो। काट्नु त काट्नु हो, तर के त टुक्रा गर्नु के है, टुक्रा पार्नु है, काट्नु अथवा टुक्रा पार्नु भनौँ न हैन। यस्तो कामहरू चाहिँ यसले गरिरहेको हुन्छ। जस्तै अब यहाँ हेर्नु नि, यो काठलाई काटिरहेको छ नि, यताबाट काटेरै आएको छ, यो यहाँ पुगेर यसलाई के गर्छ त? दुई टुक्रा बनाइदिन्छ है। अथवा यसको साइज मिलेन भने केलाई यसलाई फेरि घटाएर छोटो पनि बनाउँछ, यी छोटो बनाउने यतापट्टि भयो फेरि। यस्तो हो घुम्दै चल्ने मेसिनले गर्ने कामहरू चाहिँ यो भयो है। अब त्यस्तै अर्को मेसिन चाहिँ यहाँ दिएको छ हेर्नु, यङजब खाता भनेको के हो? वेल्डिङ गर्नु है। अनि छोरी फादा भनेको जोड जडान गर्नु भयो है। यति चाहिँ मेसिन र मेसिनका कामहरू भए हैन। अब हामी तल जाउँ है त। अब कुन मेसिनको कुन काम हो यहाँ डिभाइड गर्नु पर्यो हामीले है, वर्गीकरण गर्नु पर्यो। खिगे मान्नन छागबुल फोगिएछ खोल्ला नहोसेयो। मेसिनमा मिल्ने कामलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यहाँ फुरेसु भनेको के हो त? फ्रेस मेसिन। सन्धान भनेको के? Lathe machine. मिल्लिङ भनेको घुम्दै चल्ने मेसिन अथवा मेसिनको कुनै एउटा पार्ट चाहिँ काम गर्ने पार्ट चाहिँ घुम्दै चल्ने खालको मेसिन है। अनि खिथामा चाहिँ के पर्यो त? अन्य। अब खाल्दा चाहिँ, खाल्दा भनेको के हो? धार लगाउनु। कुनमा पर्यो त यो? सन्धानमा पर्यो। यसलाई चाहिँ यहाँ लगेर राखिदिनु है। अनि खुबुरिदा कुच्याउने बङ्गाउने चाहिँ केसको काम हो त? फ्रेसु है। काट्दा छोट्याउने चाहिँ के हो त? मिल्लिङको काम हो नि हैन, यहाँ लगिदिनुहोस् हैन।
छोरी फादा जोड जडान गर्ने चाहिँ यो अन्य मिसिनहरूमा पर्यो है। छल्दा नादा भनेको टुक्रा पार्ने हैन, कुनमा हो? बिल्डिङको काम हो। थोर्यो नेदा चाहिँ के को काम हो त? सन्धानको काम हो। फानेदा, फानेदा भनेको के हो त? खोबिल्टो पार्ने। खोबिल्टो पार्ने चाहिँ के को काम हो त? यो पनि सन्धानकै काम हो। चिकनेदा चाहिँ के को काम हो त? फुरेसु खिगेको काम हो है। यसरी हामीले वर्गीकरण गरियो। अब जाउँ फेरि मुम्बबिलमा। व्याकरण एकमा चाहिँ के छ त भने उन्नुन्जगी इत्ता, उन्नुन्जगी अप्ता है। उन्नुन्जगी इत्ता अथवा उन्नुन्जगी अप्ता, भिएसटी प्लस उन्नुन्जगी इत्ता उन्नुन्जगी अप्ताले चाहिँ के मिनिङ दिन्छ त भने एको अनुभव भनेर कोषमा दिनु अनुभवलाई चाहिँ, अनि हुनु अथवा कुनै काम गरेको अनुभव भएको अथवा नभएको है। कस्तो बेलामा त कुनै काम गरेको अनुभव भएको वा नभएको बारेमा जानकारी दिँदा, कुनै काम गरेको अनुभव भएको अथवा नभएको बारेमा जानकारी कसैलाई दिनु पर्यो भने के ग्रामर लाग्ने भयो त? उन्नुन्जगी इत्ता उन्नुन्जगी अप्ता है। अब यसमा भवेल इन्डिङ भयो भिएसटीमा भने के जोड्नु होइन, भवेल इन्डिङ भयो भने अथवा र फाचिम भयो भने नजगी इत्ता नजगी अप्ता, कन्सोनेन्ट इन्डिङ भयो भने उन्जगी इत्ता उन्जगी अप्ता जोड्ने हो। इप्तामा के भयो त? दा हट्यो, एबिनजगी इत्ता एबिनजगी अप्ता जोड्नु पर्यो।
보다
अनि फोदामा दा हट्यो, भवेल इन्डिङ भएपछि फन्जगी इत्ता फन्जगी अप्ता है। अनि साल्दा बसोबास गर्नु हो, र फाछिममा आयो भिएसटी को अन्तिममा, अनि के हो त? र हटेर जान्छ र के हुन्छ? सान्जगी इत्ता सान्जगी अप्ता है, गर्न सकिन्छ। अब हेर्नु त ठ्याक्कै यो ग्रामरमा के कुरा बुझ्नुपर्छ अरे, कस्तो खाले ग्रामर हो अरे?
गरेको
हो, अनुभव भएको अथवा नभएको कुरा व्याख्या गर्दा होइन, हो त्यति कुरा जड बुझ्नुपर्ने है। ल अब यही अनुसारको इक्जाम्पलमा जाउँ है। यसमा रियान्सी 이 선단 기계를 사용할 수 있어요 भन्यो। रियान्सी यो लेथ मेसिनलाई प्रयोग गर्न सकिन्छ है। अनि ने छने सायङ हान्जगी इसयो, हजुर म सक्छु भन्ने भयो, नेले चाहिँ सक्छु भनिसक्यो हैन। छने सायङ हान्जगी इसयो, पहिला प्रयोग गरेको अनुभव छ भनेर आफूले प्रयोग गरेको पहिलाको अनुभव चाहिँ त्यहाँ सेयर गर्यो हैन। त्यस्तो बेलामा उन्नुन्जगी इत्ता उन्नुन्जगी अप्ता प्रयोग हुने हो है। अब अनुभव भएको कुरा बताउँदा इत्ता, नभएको हुँदा अप्ता राख्ने हो फेरि है, त्यो चाहिँ थाहा हुनु पर्यो। यो अनुभव भएको हुँदा इत्ता प्रयोग भएको हुन्छ, नहुँदा चाहिँ अप्ता है। थोन्सि는 이 작업복 처음 입어보지요। यो थोन्जीले चाहिँ यो काम गर्दा लगाउने पोसाक पहिलोचोटि लगाई हेर्नु भएको हो कि भन्यो, पहिलोचोटि लगाएको हो कि जस्तो लागेको थियो हैन, त्यही पनि रिकन्फर्म गरौँ न त है। उसको लगाइको हैन छाकछन्द हेर्दाखेरि चाहिँ पहिलोचोटि लगाएको जस्तो मान्यो उसले है, तर त्यही पनि रिकन्फर्म गरौँ न त भनेर सोधेको हो। त्यही भएर के हो त जियो पनि यहाँ लागेको छ है। ल थोन्सि는 이 작업복 처음 입어보지요। थोन्जीले चाहिँ यो काम गर्दा लगाउने पोसाक पहिलोचोटि लगाई हेर्नु भएको हो कि भनेर। अनि उसले के भन्छ त? आनी हो, त्यस्तो उसले सोचे जस्तो चाहिँ होइन छ हैन, होइन भने।
छने इबुनजगी इसयो है, पहिला लगाएको अनुभव छ, योभन्दा पहिला पनि लगाएको अनुभव छ भनेर बतायो। अब अर्को फारुजी 제주도에 간 적이 있어요। फारुजी 제주도मा गएको अनुभव छ, तपाईसँग 제주도 गएको अनुभव छ भनेर सोध्यो है। आनियो भन्नको मतलब छैन है। खाबोन जगी अपसयो, गई हेरेको अनुभव छैन भन्यो है। यस्तो बेलामा प्रयोग हुन्छ है। अब यहाँनिर चाहिँ हामीलाई फिग्यो गर्न दिएको छ, फिग्यो तुलना है। उन्नुनजगी इत्ता उन्नुनजगी अप्ता है। अब केही गरिसकेर त्यो गरिसकेको अनुभव छ अथवा छैन भन्ने कुरालाई अर्थ दिन्छ भनेर सिकेका थियौँ नि माथि हामीले हैन। अब भनेपछि त त्यस्तो काम गरिसकेको भन्नको मतलब पास्ट फर्म नै अनुभव पहिला गरिसकेको चाहिँ कहिलेको हुन्छ त पास्ट फर्मको है। त्यही भएर यो आस अस यससँग झुक्किन्छ कि भनेर त्यस्तो कुरालाई यहाँ प्रस्ट्याउन खोजेको छ है। अब हेर्नु यहाँ चाहिँ हामीले यो ग्रामरमा चाहिँ ठ्याक्कै के हो त, कुनै काम गरेको एको अनुभव हुनु, एको अनुभव हुनु भर्सेस आस अस यस भनेको त के हो त, एको मात्रै हो है। जस्ट अब के हुने भयो त यो दुईटामा भिन्नता भनेको के हुने भयो त भने यसले कुनै काम जस्ट गरे, मैले गरेको हो त्यो काम भन्ने मात्रै, गरे भन्ने मात्रै बताएको हुन्छ है। अथवा गरे गरे अन्त गरेको भन्नुभन्दा पनि ए ए जस्तो हुन्छ कि हैन, एको भन्नुभन्दा नि गरे, खाएँ अथवा यो खायो, खाएँ, खायो, खायौँ है, खाए, खाइन् है आदि इत्यादि अर्थ दिन्छ है। जस्तै हामीले छन् फाबुल मगसयो, मगसयो भन्दाखेरि के हो त, भात खाएँ हुन्छ नि त है, मैले भात खाएँ हैन। अब भात खाएँ भन्दाखेरि यो चाहिँ पास्ट फर्म चाहिँ यस्तो पास्ट फर्म चाहिँ कस्तोमा लागेको हुन्छ त भन्दा जेनरली गरिने काम के है। फरक चाहिँ कहाँनिर छ यो दुईटामा भने चाहिँ यो साधारणतया दैनिक जनजीवनमा गरेको कामलाई बताउँछ भने यो चाहिँ दैनिक गर्ने भन्दा दैनिक जनजीवनमा गर्ने काम भन्दा फरक खालको काम गरेको अनुभव सुनाउँदा। हुन त दुईटै पास्ट टाइममा गरेको कामको बारेमा नै हो, तर यो दुईटामा भिन्नता के छ त भन्दा यो चाहिँ उसले एक्स्ट्रा खालको अनुभव लिएको खालको, सामान्यतया दैनिक जनजीवनमा गरिरहेको कामभन्दा फरक खालको काम गरेको खालको अनुभव सुनायो भने त्यस्तो कुरा त्यस्तो बेलामा चाहिँ उन्नुन्जगी इत्ता उन्नुन्जगी अप्ता प्रयोग हुन्छ भने आसस यस आशय असय यसय भनौँ न होइन, त्यो चाहिँ फर्म चाहिँ कस्तोमा हुन्छ त भन्दा जस्ट सामान्यतया दैनिक जनजीवनमा भएको गरेको काम जुन पास्ट टाइममा गरेँ मैले यस्तो भन्ने खालको अभिव्यक्ति मात्रै दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त आसस यसको प्रयोग हुन्छ। अथवा आशय यसय आशय असय यसय अथवा आसुम्निदा असुम्निदा यसुम्निदा फर्म नै हो यो हैन, त्यो प्रयोग हुन्छ। अब हेर्नु त यहाँ इक्जाम्पलमा जाउँ, हेर्नु है बुझ्नलाई। फाबुल मगुन जगी इत्ता किन गर्न मिलेन त यो?
सधैँ गर्ने भयो।
भात खाएको अनुभव छ भन्यो यसले, मिल्छ त?
मिल्दैन।
किन मिलेन होला त?
भात भनेको त दिनदिनै खाने हो, दैनिक जनजीवनमा रेगुलर जस्तो गरिने क्रियाकलाप हो हैन। त्यस्तो क्रियाकलापमा चाहिँ उन्नुन्जगी इता उन्नुन्जगी अप्ता प्रयोग गर्न मिल्दैन। तर आशय असय यसय प्रयोग गर्न मिल्छ है। फाबुल मगत्ता हैन, फाबुल मगत्ता भन्यो भात खाएँ भन्न चाहिँ मिल्यो हैन। किन भन्दा सामान्यतया गरिने दिनदिनै जस्तो गरिने काम हो नि त हैन। तर उनुन्जगी इत्ता चाहिँ कस्तो बेलामा प्रयोग हुने हो त, कस्तोमा सकिन्छ त? जस्तै
한국 음식 먹은
हो है, हाङ्गुक छेगा भनौँ न हैन, छेगा हान्सिगुल मगुन्जगी इसयो है भन्न चाहिँ मिल्यो है। यस्तो चाहिँ भन्न मिल्यो। किन भन्दा हामीले दिनदिनै कोरियन खानेकुरा खाइन्छ त? खाइँदैन। त्यही भएर त्यो चाहिँ अलिकति एक्स्ट्रा गरेको काम है, अलि युनिक हुने गरी गरेको काम भनौँ न हैन। त्यस्तो काम गरेको सन्दर्भलाई व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ त? उनुन्जगी इत्ता उनुन्जगी अप्ता प्रयोग हुन्छ है। ल बुझिन्छ होला, दुईटाको फिगो भयो अब। ल अब त्यस्तै did you understand उनुन्जगी इत्ता उनुन्जगी अप्ता भनेको छ। तपाईँले उनुन्जगी इत्ता उनुन्जगी अप्तालाई बुझ्नुभयो त भनेको छ। Then complete the dialogue with the picture है। त्यो पिक्चरलाई हेरेर अनि तलको डायलगहरूलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। दुई नम्बरमा चाहिँ के छ त भने 그림을 보고 웃는 적이 있다 웃는 적이 없다를 사용해서 대화를 완성하세요. चित्र हेरेर एको अनुभव हुनु एको अनुभव नहुनुलाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चित्रमा हामीलाई के देखाइदियो भने यसले डन्डीहरूलाई जोडजडान गरिरहेको चित्र चाहिँ देखायो, तर त्यो चित्र चाहिँ यहाँ क्रस लगाउनुको मतलब यसले गरेको अनुभव चाहिँ छैन भन्ने सङ्केत गर्न खोजेको हो है। भनेपछि उन्नुन्जगी अप्ता लगाउनु पर्यो नि त यहाँ, होइन? पऱ्यो कि परेन? ल अब हेर्नु त, छलगुनुल छोरीबाल सुइसयो रडलाई जोडजडान गर्न सक्नुहुन्छ भनेर कसैले सोध्यो भने अब एन्सर के दिनु पर्यो त चित्र अनुसार? आनियो छलगुनुल छोरी फान्जगी अपसयो है। होइन, रडलाई जोडजडान गरेको अनुभव छैन भन्ने बनाउनु पर्यो है। त्यस्तै यहाँनिर वेल्डिङ गरेको चित्र देखाएको छ। वेल्डिङ गर्दाखेरि वेल्डिङ गर्ने काम चाहिँ यसले जानेको सङ्केत दियो नि त यसले यहाँ हेर्नु त है। गोलोको मतलब के हो त? जानेको है, अनुभव रहेछ यसको। भनेपछि उन्नुन्जगी इत्ता गराउनु पर्यो नि त, यो प्रयोग गर्नु पर्यो यहाँ फर्मुला है। यङजबुल हेबसयो भनेको वेल्डिङ गरी हेर्नुभयो भनेर सोधेको छ। वेल्डिङ गरी हेर्नुभयो भने वेल्डिङ गरी हेर्नुभयो भनेपछि त्यो वेल्डिङ गरेर जान्नुभयो भन्ने जस्तो सेन्स हो नि त होइन। अनि ने हजुर यङजबुल हान्जगी इसयो है, यङजब हान्जगी इसयो भने पनि भयो, यङजबुल हान्जगी इसयो भने पनि भयो है। हजुर वेल्डिङ गरेको अनुभव छ भन्ने भयो। त्यस्तै यहाँ के हो त, सामान प्याकिङ गर्न लागेको देखाएको छ, तर सामान प्याकिङ गर्ने यसको अनुभव छ भन्ने सङ्केत गर्यो यसले होइन, गोलो लगाएपछि। अब मुलगन फोजाङ हाल्सु इसयो भन्यो, सामानलाई प्याकिङ गर्न सक्नुहुन्छ भनेको छ है। अब यहाँ त सक्ने सङ्केत गरे नि त यसले त होइन, ने है मुलगन फोजाङ हान्जगी इसयो, हजुर सामान प्याकिङ गरेको अनुभव छ। जेनरली मान्छेमा त्यो हुन्छ नै भन्ने छैन नि त होइन, विशेष खालको अनुभव भयो यो होइन। त्यही भएर त्यस्तो विशेष स्किल विशेष अनुभव रहेको खालको सन्दर्भलाई व्यक्त गर्नुपर्दा उन्नुन्जगी इत्ता उन्नुन्जगी अप्ता प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीलाई जेनरली कन्सेप्ट हुनु पर्यो है। ल थेवा इमा जाउँ। वार्तालाप दुईमा चाहिँ के छ त भने रियान र थुवान बीच भएको वार्तालाप छ। यहाँ पनि रियान र थुवान बीच कम्पनीभित्र हुने दुर्घटना कै सन्दर्भलाई लिएर है रियान थुवान र मियङ पनि रहेछ यहाँ, तीनजना छन् है। कम्पनीभित्र रहेको दुर्घटनासित सम्बन्धित रहेर त्यो दुर्घटनाको सेरोफेरोमा रहेर यो वार्तालापमा चाहिँ हामीलाई केही कुरा बुझाउनु खोजेको छ। अब रियानले भन्छ आत आत भनेको ओ भने जस्तो हो कि होइन, त्यो खासै त्यस्तो मिनिङ केही छैन होइन। अनि त्यो भनेको तातो भएको छ, तातो भयो भनेको है, अ तातो भयो भनेको कि तातोले पोल्यो भने जस्तो। अनि थुवानले भन्छ अ भने उसले पनि है ओहो भने जस्तो कि होइन। फारे फुलकोची थुयसयो भनेको पाखुरामा, फाल भनेको हो त पाखुरा, पाखुरामा फुलकोच भनेको हो त आगोको झिल्का, कोच भनेको त फुल हो होइन, तर आगोको फुल भन्न खोजेको हो कि मिनिङ त्यसरी नै आएको हो आउन त, तर आगोको झिल्का भनौँ न होइन, हामीले होइन सजिलै बुझ्नलाई आगोको झिल्का चाहिँ थुयसयो भनेको थुइता भनेको उछिटिनु हो, उछिटियो भनेको के पाखुरामा आगोको झिल्का उछिटियो। अथखे के गर्ने कसो गर्ने भने जस्तो हो कि यो चाहिँ है, अलि अतालिएको है, ओ के गर्ने कसो गर्ने भन्छौँ नि हामी होइन, अतालिएको बेलामा के हो त्यस्तै खालको कुरा हो ठ्याक्कै है। अनि अथखे के गर्ने कसो गर्ने भनेर अतालियो होइन। अनि रियान्सी रेवनजी उम्जी गिजी बालको भनेको हलचल नगर्नुहोस् भने, यो भनेको यसलाई हलचल नगराउनुहोस् भने है पाखुरालाई है, हलचल नगर्नुहोस्। र खामानी इसायो, खामानी इसायो भनेको के हो त शान्त भएर स्थिर भएर बस्नुहोस् है, स्थिर रहनुहोस् भन्यो होइन।
शान्त
छगी मेम्सी, छगी मेम्सी उ त्यहाँ मेम्जी भने कि होइन, छगी मेम्सी भन्दा मतलब उ त्यहाँ मेम्जी भने होइन। अरुम चोम पाल्ली खाजेदा जुस्यो, अरुम भनेको त आइस है, आइसको डल्ला है, आइस चुम भनेको यसो अलि यसो, पाल्ली छिट्टै खाजेदा जुसेयो ल्याइदिनुहोस्, मलाई आइस ल्याइदिनुहोस् भनेको के है, ऊ त्यहाँ आइस छ लिएर आइदिनुहोस् भने जस्तो होइन। मियङले झट्टपट्ट गएर त्यो आइस पनि ल्याइदिइसके भनेर ल्याएर के भने त उसले योगी अरुमी हो भन्दै त्यो आइसलाई ल्याएर दिए है। उसन इगल्लो चिन्जङ सिखीको भनेको सुरुमा यसको माध्यमबाट छिन्जङ सिखीको भनेको के हो त शीतल बनाएर है, छिन्जङ सिकिँदा भनेको के हो त शीतल बनाएर है, यसको माध्यमले शीतल बनाएर। फ्याङन बुद्ध खाया गेसायो हस्पिटल जानेदेखि गर्नु पर्ला है, अथवा हस्पिटल जानु पर्ला भने पनि केही फरक परेन है।
जानु पर्ला।
हस्पिटल जानु पर्ला नै हो हुनलाई, तर त्यो कुरालाई अलि प्राथमिकतामा राख्नु पर्ला भन्नु खोजेको हो कि है, हस्पिटल जाने कुरालाई प्राथमिकतामा राख्नु पर्ला भन्नु खोजेको हो है। थुवान्सी थुवान्जी भनेर थुवानलाई भने फेरि पाल्ली खाछ है। मियङले चाहिँ के भने त छिट्टै गएर खङजाङजाङनिम के भने के हो त उच्च सिनियर म्यानेजर ज्यूलाई है मालसिम थुरिसे हो बताइदिइसिहोस्, बताउनुहोस् भने है, यो कुरा एक्सिडेन्ट भएको कुरा बताउनुहोस् होइन, किन भन्दा उनीहरू त जुनियर कर्मचारी हो है। अब सिनियरको हेल्प नलिकन गर्न नसकिने कामहरू हुन्छ कतिपय होइन, अब उसलाई त भन्नै परिगयो है। अनि थुवानले भन्छ ने हजुर कुरीको अनि म जान त जान्छु अनि भनेर फेरि अर्को कुरा के जोड्न खोजे त उसले भने यङजब किगा आजिक तुगाउनिका भनेको त त्यो वेल्डिङ मेसिन चाहिँ अहिलेसम्म तातो भएको कारणले मेयङसिदो थाचिजी अन्थोरो छोसीमासे मेयङजीले पनि चोटपटक नलाग्ने गरी होसियारी गर्नुहोस् भनेर उसलाई के गरे त मियङलाई पनि तँलाई चोट लाग्ला फेरि भनेर सावधानी गरायो है। ल अब यसमा चाहिँ एक्स्ट्रा दिएको कुरा चाहिँ खामानी भनेको स्थिर, स्थिर रहने अवस्था हो कि है। त्यही शान्त भयो भने ठिक छ है। ल अब यहाँ हेर्नु त कस्तो बेलामा यो प्रयोग हुँदो रहेछ भन्दा ह्यङुन थारीगा फुरजस हैन, दाइको चाहिँ खुट्टा भाँचिएर, मर्किएर हैन, भाँचिएर नै हो यो है, खुट्टा भाँचिएर खामानी भनेको हलचल नगरिकन हैन स्थिर रूपले छिबेमान इससयो भने घरमा रहनु भयो, घरमा रहनुभयो। किन त? खुट्टा भाँचियो, हिँड्नु छैन, केही गर्नु छैन, के गर्नु पर्यो त? स्थिर रूपले घरमै रहनुभयो भने है। त्यस्तै फुत्त, फुत्त भनेको खासमा चाहिँ के हो त? देखि नै हो है। तर यो देखि चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भनेर हामीले पढेका थियौँ त? हो, तर हामीले जेनरली यहाँ कन्सेप्ट के राख्नु पर्यो त भन्दा कुनै पनि मेङसासँग लाग्ने हो भन्ने कन्सेप्टलाई छोड्नु भएन नि। प्रिपोजिसन जति लाग्ने केमा हो त? मेङसामा हो है। थोङ्सामा त लाग्दैन नि प्रिपोजिसन, लाग्छ र? लाग्दैन। अब यहाँनिर चाहिँ अघि हामीले उयो यहाँनिर पनि कता पढाएको थियौँ, यहाँ ए फेङ्गन फुत्त है, हस्पिटल जाने कामको त एउटा केही समय हुन्छ नि त है, त्यो समयलाई प्राथमिकतामा राखेर त्यसैसँग कम्बाइन भएर जोड्न खोजेको कुरा हो यहाँनिर हैन। यहाँ के भएछ त भन्दा अब हस्पिटल जाने यहाँ समय कसरी आउँछ त? छ त समय छैन। हस्पिटल जानु पर्ला भने, तर हस्पिटल जाने त यहाँ नदेखिए तापनि ठ्याक्कै हामीलाई वर्ड बाई वर्ड नदेखिए तापनि हस्पिटल जाने त एउटा परिस्थिति समय त आउँछ त्यहाँ है। हो, त्यही समय त्यही परिस्थितिदेखि सुरु गर्नु पर्ला अथवा त्यसलाई प्राथमिकतामा राख्नु पर्ला भन्ने परिस्थिति जस्तो आउँछ यस्तै खालको, त्यस्तो ठाउँमा चाहिँ हामीले जोड्दाखेरि त्यहाँ त समयवाला नाउन त हामीले भेट्दैनौँ हैन, अथवा यहाँ त अझ क्रियामा लाग्न पर्ने जस्तो हामी देख्छौँ यसो हेर्दा हैन, क्रियामा लाग्नु पर्ने जस्तो देख्छौँ, तर क्रियामा लाग्न मिल्छ त? यो नियम छ त? छैन। त्यही भएर हामीले यसरी क्रियाको पछाडि राख्न नमिल्ने हुनाले यो चाहिँ यस्तो मिनिङ दिने ठाउँमा जुन कामलाई प्राथमिकतामा राख्नुपर्ने हो त्यो काममा चाहिँ हामीले के गरेका हुन्छौँ त? त्योभन्दा अगाडिको मेङसा जुन छ हैन, त्यसलाई सूचित गर्ने मेङसा, त्यही सूचित गर्ने मेङसाको पछाडि आएर हामीले फुत्तालाई जोडिदिएका हुन्छौँ है। त्यस्तो खालको परिस्थिति हो यो। त्यही कुरालाई यसले बुझाउनु खोजेको छ। हेर्नु त, उरी फापुत्थ मक्को थासी इरिल सिजा खालकायो है। हामीले भात खानेदेखि भन्न खोजेको हो कि पहिला केलाई प्राथमिकता दिने त? भात खाने कुरालाई। अब त्यसो भयो भने मक्ताको पछाडि लगेर जोड्नु पर्यो नि त हैन। अब मक्ता भनेको त के हो त? थोङ्सा हो है। अब के खाने त भन्दा भात खाने हो है। भात खाने चाहिँ के हो त? भात हो नि हो। त्यही भएर त्यसलाई सूचित गर्ने मेङसा चाहिँ के हो त? फाप। त्यही भएर त्यही मेङसाको पछाडि गएर जोडिएको हुन्छ। थुङ्सामा यो जोड्न नमिल्ने कारण भएको हुनाले है। त्यही भएर यो चाहिँ यसरी बुझ्नु पर्यो हामीले। उरी फापुथ मक्को थासी इरिल सिधा खाल्कायो, हामी भात खाने काम गरेर अनि त्यसपछि फेरि काम गरौँ होला भनेको है। पहिला त्यो कामलाई प्राथमिक दिएर केलाई त? भात खाने कामलाई प्राथमिकतामा राखेर अनि त्यहाँदेखि अनि फेरि काम गरौँ होला भन्ने कुरा ल्यायो क्या यसले है। बुझिन्छ? यस्तो ठाउँमा चाहिँ फुत्त चाहिँ त्यसलाई सूचित गर्ने, त्यो कामलाई सूचित गर्ने मेन्सा जुन हो त्यही मेन्सामा आएर जोडिएको हुन्छ। किन त भन्दा थुङ्सामा यो जोड्नै मिल्दैन है। ल अब हेर्नु त, 청소부터 하고 빨래를 하는 게 좋겠어요 भनेको सरसफाइ गर्नेदेखि भन्नु पर्यो हामीले यहाँ फेरि है। गर्नेदेखि, सरसफाइ गर्नेदेखि गरेर पाल्ले를 पहिला सरसफाइ गरेर भन्न खोजेको हो कि है, गरेर पाल्ले를 하는 게 좋겠어요 भनेको अनि लुगा धुने कुरा चाहिँ राम्रो हुनेछ है। पहिला सुरु चाहिँ केबाट गर्ने अरे त? सरसफाइ गर्नेदेखि सुरु गरेर अनि कपडा धुने कुरा राम्रो हुन्छ भन्ने कुरा यसले सजेस्ट गर्न खोजेको कि बुझिन्छ। अब फुत्त यस्तोमा पनि लाग्छ भन्ने बुझ्नु पर्यो है। हामीले जेनरली लाग्ने कन्सेप्ट पढाएको थियौँ पहिला भने यो अलि एबनर्मल कन्डिसन भयो होइन। यस्तो बेलामा पनि फुत्त चाहिँ यसरी जोड्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है।
대화 2.
아, 뜨거워. 어? 팔에 불꽃이 튀었어요. 어떡해. 리안 씨, 움직이지 말고 가만히 있어요. 저기 미영 씨, 얼음 좀 빨리 가져다 주세요.
여기 얼음이요. 우선 이걸로 진정시키고 병원부터 가야겠어요. 투안 씨, 빨리 가서 공장장님께 말씀드리세요.
네. 그리고 용접기가 아직 뜨거우니까 미영 씨도 다치지 않도록 조심하세요.
도안은 어떻게 하다가 발을 다쳤어요? 도안लाई चाहिँ के कसो गर्ने क्रममा हातमा चोट लाग्यो? 영접 작업을 하다가 발에 불꽃이 튀었어요. है। अनि त्यस्तै 미영은 투안에게 무엇을 가져다 주었어요? मियङले चाहिँ थुवानलाई के ल्याइदिनु भयो? 얼음을 가져다 주셨어요. है। 제 भनेको चाहिँ के हो त? कम्पनी भित्र हुने दुर्घटना अथवा काम सम्बन्धित रहेका दुर्घटना भनेर भने पनि केही फरक पर्दैन, उस्तै हो है। ल अब हेर्नु है, अब यहाँनिर हेर्नु त, त्यस्ता दुर्घटनासित सम्बन्धित रहेका मिनिङहरू हामीले यहाँ सिक्छौँ है। यहाँ हेर्नु त, सोनगारागी थाल्लिदा, हेर्नु त बिचरा यहाँ हातको औँला छिन्यो टक्कै है, टक्कै छिन्दाखेरि बल्ल के हुने भयो? छाल्लिदा है। अलिकति काटियो चुत्त भने के हुन्छ? फेइदा, फेइदा है, पेइदा होइन फेइदा, फेइदा फेदा है। सोनगारागी किदा। अब हेर्नु, यसरी घुम्ने पार्ट छ मिसिनको, त्यहाँ बिचमा गयो भने औँलो के हुन्छ त? भित्रभित्र तान्छ नि त उसले त होइन। हो त्यसरी सोनगारागी किदा भनेको हातको औँला च्यापिने। अनि सोनगारागी फेइदा, यीलाई यहाँ हेर्नु ट्याक्कै टुक्रा भयो, छालिँदा भयो, यहाँ चाहिँ अलिकति काटिया त्यही भएर फेइदा है। सोनगारागी थेदा पोलियो है, औँला चाहिँ पोलिएकोमा चाहिँ के हुन्छ त फेरि? फेदा है। फारी कालिदा भनेको के हो त? खुट्टा च्यापिनु है।
다리
अलि गरुङ्गो वस्तुले के भन्छ खुट्टा च्याप्ने है, त्यस्तो च्यापिनु। अनि मोसे चिल्लिदा है, काँटीमा
काँटीले घोच्नु। घोचिनु।
बिज्नु भनेको हो के, अथवा काँटी बिज्नु, रोपिनु भने पनि केही फरक परेन हैन है, काँटी रोपिनु है। अनि त्यस्तै युरिए फाकिँदा भनेको के हो त? सिसा बिज्नु भनौँ न है, सिसा बिज्नु है, सिसा गड्नु भनौँ है। अनि वासाङ इप्ता भनेको चाहिँ के हो त?
आगोले पोल्नु।
आगोले पोल्नु। छालग्वासाङल इप्ता भनेको
हातले
चिथोरिनु अथवा कोतरिनु है, अथवा ददारिनु पनि भन्छ हामीले हैन। अब के भन्दा बुझ्नुहुन्छ फेरि तपाईँहरूले। अनि खासुए छुम्दोक थैदा भनेको ग्यासले
निसासिनु
असर गर्नु,
ग्यास
ग्यासले भन्नाले कस्तो भन्दा विषालु ग्यास के है, विषालु खालको केमिकल जन्ने ग्यासले असर गर्नु। त्यस्तो चाहिँ तपाईँहरू कोरियामा गएर काम गर्ने परिवेशमा त्यस्तो परिस्थितिहरू चाहिँ धेरै आउन सक्छ है, त्यसमा चाहिँ हामी सावधान हुन जरुरी छ है। अब यतापट्टि चित्र देखाइदिएको छ हेर्नु त, यस्तो ठाउँमा, यस्तो क्रिटिकल ठाउँमा काम गर्ने बेलामा काममा जानुभन्दा पहिले र कामबाट निस्किएपछि यस्तो ग्यासले असर गर्ने ठाउँमा हामी काम गर्दैछौँ भने त्यस्तो केमिकल जन्ने ठाउँमा काम गर्दाखेरि के हुन्छ त? त्यो काममा जानुभन्दा पहिला पनि पछि पनि डाक्टरको परामर्श लिनुपर्छ है। उइसा साङदामुल फादाया हेयो है, डाक्टरको परामर्श लिनु पर्दछ है। त्यही परामर्श लिएको साङदामशीलमा परामर्श लिएको कुरा चाहिँ यहाँ देखाइदिएको छ हामीलाई है। ल अब त्यस्तै 그림을 보고 맞는 말을 연결하세요। चित्र हेरेर मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ सोनगारागी सालिदा यहाँ लाउनु पर्यो नि त हैन। अनि यो चाहिँ मोसे चिल्लिदा है। अनि सालग्वासाङल इप्ता सोनगारागी तेदा। अब सोनगारागी फेइदा चाहिँ त्यो हात अलिकति चुट्ट काटेको थियो नि, त्यो चित्र हुनुपर्थ्यो, यो चित्र चाहिँ मिलेको छैन, गलत छ यो चित्र चाहिँ हैन, योसँग यो मिल्दैन है। अब मुम्बा जाउँ, भिएसटी प्लस जिआन्थोरुप छोसीमादाले के अर्थ दिन्छ त? नहुने गरी होसियारी गर्नु भन्ने हो है। कस्तो बेलामा प्रयोग हुन्छ त भने कुनै नराम्रो परिस्थिति सृजना नहुने गरी होसियारी गर्ने सवालमा प्रयोग हुन्छ। कसैलाई कुनै नराम्रो परिस्थिति सिर्जना नहुने गरी क्रियाकलाप गर्नुहोस् भनेर सल्लाह सुझाव पेश गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? जियान्थोरो सोसीमाता, भिएसटी प्लस जियान्थोरो सोसीमाताको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ बेसिकल्ली हामीले बुझ्न जरुरी छ। अब यहाँ चाहिँ के छ त भने इक्जाम्पलमा जाउँ। यो त्यस्तो धेरै गाह्रो ग्रामर होइन।
जिआन्था भनेको के हो? यसै नेगेटिभ हो। थोरोक भनेको के हो त? ने गरी। भनेपछि जियान थोरोक भनेपछि के हो त? नहुने गरी, यतिकै बुझिहाल्ने कुरा हो। छोसीमादा भनेको के हो? होसियारी गर्नु, नहुने गरी होसियारी गर्नु भन्ने भइहाल्यो, होइन त? नहुने गरी होसियारी गर्नु चाहिँ कस्तो बेलामा हुन्छ त भने कुनै नराम्रो परिस्थिति सिर्जना नहुने गरी होसियारी गर्न पठाइन्छ कसैलाई भने त्यस्तो बेलामा सावधानी रहन पठाइन्छ भने त्यस्तो बेलामा हुने हो, है। त्यही भएर त्यस्तो बेलामा प्रयोग हुने खालको ग्रामर है, नराम्रो परिस्थिति सिर्जना नहुने गरी होसियारी गर्नु भनेर कसैलाई सजेसन, सल्लाह सुझाव दिइन्छ भने त्यस्तो बेलामा यो ग्रामर प्रयोग हुन्छ। अथवा नहुने गरी मात्रै मिनिङ दिनेलाई के चाहिन्छ? जियान्थोरो है। त्यसको पछाडि छोसीमादा होसियारी गर्नु हो, त्यो होसियारी गर्नु नलागेर अरू नै कुनै ग्रामर लाग्न, के भन्छ, अरू नै कुनै मिनिङ आउन पनि सक्छ है, अरू नै मिनिङ आउने खालको परिस्थिति पनि हुन सक्ला। हामीले खासमा यो ठ्याक्कै ग्रामर के हो, जियान्थोरो भनेको नहुने गरी हो भनेर बुझे पनि हुन्छ है। छोसीमादा आउनै पर्छ भन्ने छैन, अब नआएर अरू कुनै त्यहाँ अभिव्यक्ति आउनु पनि सक्ला है। थाले भन्छ चा भनेको के हो त? ल भनेको होइन। कुरम छागबुल सिधा खेबोकायो, त्यसो हो भने काम सुरु गरी हेरौँ होला है। ल त्यसो भए काम सुरु गरी हेरौँ होला भनेर के हो त? सिनियर मान्छेले जुनियरहरूलाई भन्ला नि त होइन, काम गर्ने बेलामा, सुरु गर्ने बेलामा है। अनि तुगाउनिका वासाङल इप्ची आन्थोरो सोसिमासेयो है। अनि अर्कोले फेरि के भने त फेरि त्यहीँनिर तातो भएको कारणले आगोले नपोल्ने गरी, आगोले पोल्ने परिस्थिति नहुने गरी सोसिमासेयो होसियारी गर्नुहोस् भन्यो नि त होइन। हो, यसरी होसियारी गराउनु पर्दाखेरि, सावधानी गराउनु पर्दाखेरि प्रयोग हुने ग्रामर हो। त्यस्तै योगी योरी छोकागिन्ने यहाँ सिसाको टुक्रा रहेछ नि भने है, एउटाले त्यसो भन्यो, अर्कोले चाहिँ के भन्छ, फाल्चियान थोरो छोसिने भने के हो? नकुल्चिने गरी होसियारी गर। कुल्चिने परिस्थिति हुन सक्छ, त्यो परिस्थिति चाहिँ नहुने गरी होसियारी गर्न पठायो नि त त्यहाँ है। अल्लुन छिवाया गेत्ता भनेको चाहिँ छिट्टै हटाउनु पर्ला भने है। यो त टोटल्ली पुरै नहुने गरी होसियारी गर्नु भन्ने कुरालाई सावधानी गराएको कुरा भयो है। अब अलिकति फरक परिस्थिति पनि हुन सक्ला, छोसी मादा प्रयोग नभएको अवस्था कस्तो हुन सक्ला त? अब हेर्नु है, सियमे तरजिदा भनेको के हो? तरजिदा, सियमे तरजिदा भनेको परीक्षामा फेल हुनु है। अब तर जियान थोरोक जोडौँ त यसमा, तर जी जी आन्थोरो, अब छोसीमा आधा गरिदिए पनि ठिकै हुन्छ, मिनिङ त्यस्तो ठिकै लाग्छ होइन। नहुने गरी होसियारी गर्नुहोस् है, त्यही चनाखो भएर पढ्नुहोस् है भन्न खोजे अब है। अनि सियमे तरजिजी अन्थोरो यन्सु फासेयो गरौँ त ल, ठिक छ, यो भने पनि ठिक छ नि त है।
नहुने गरी
यसो नहुने गरी अभ्यास गर्नुहोस्, अभ्यास गर्नु पठायो नि त, के नहुने गरी?
अभ्यास
फेल नहुने गरी। यस्तो हो भन्नाले छोसी मादा नै आउनुपर्छ भन्ने छैन कि, खासमा यो ग्रामर जियान थोरोक ग्रामर हो भन्ने बुझे पनि हुन्छ। थोरोकले के मिनिङ दिन्थ्यो हाम्रो?
ने
ने गरी। अनि जियान्था अगाडि आएपछि के भयो त? नेगेटिभ बनाइदियो त्यसले होइन, नहुने गरी, हुने गरीलाई नहुने गरी बनाइदियो है। अब छोसी मादा भनेको छोसी मादा आउन पनि सक्ला अथवा अरू नै कुनै कुरा आउन पनि, यन्सुपको ठाउँमा अर्को पनि आउन सक्ला है। जस्तै सागोगा नाजी आन्थोरो इरासेयो है, दुर्घटना नहुने गरी काम गर्नुहोस् भन्न पनि सकिएला होइन।
त्यही भएर जियान्थोरोक छुसिम हादा नै आउनुपर्छ भन्ने चाहिँ छैन, अरू पनि कुराहरू आउन सक्ला यस्तो भनेर मैले अलिकति इक्जाम्पल बुझ्नुभयो नि हो। ल अब यहाँनिर चाहिँ के छ त, यहाँ खेजोजक सम्भव भनेको चाहिँ यो फरक खालको सूचना भनेकै के हो त, पहिला यो के हो, थोरोक हो है। पहिला के थियो यो थोरोक भनेको नेगरी, त्यसैमा नेगेटिभ फर्म अगाडि जोडिएर के भयो त जियान्थोरोक भएको हो। त्यही जियान्थोरोक चाहिँ मात्रै ग्रामर फर्म हो भन्ने बुझौँ हामीले। अनि त्यसको पछाडि चाहिँ छोसिम आधा त आउन मिल्यो नै, किनभने सिकाएकै त्यही छ यहाँ होइन। तर त्योभन्दा बाहेक अरू कुरा पनि लाग्न सक्ला छोसिम आधाको ठाउँमा भन्ने खालको कुरा चाहिँ यहाँ हामीलाई सिकाउनु खोजेको यसले है। यहाँ चाहिँ के रहेछ त हेर्नु त, युरिका किजिजी आन्थोरोक छोसिमासे, सिसा नफुट्ने, टुटफुट नहुने गरी भनौँ न होइन, टुटफुट नहुने गरी होसियारी गर्नुहोस्। अथवा यही ठाउँमा तपाईँले अर्को छोसिम आधाको ठाउँमा अरू कुरा लगाउन सक्नुहुन्छ नि, युरिका केजिजी आन्थोरोक इरासे है, काम गर्नुहोस् भन्न पनि सकियो नि, सिसा टुटफुट नहुने गरी। अथवा युरिका केजिजी आन्थोरोक खाज्यो खासेयो, सिसा लिएर जान लाखा कसैले सिसा टुटफुट नहुने गरी लिएर जानुहोस् भन्न पनि सकियो होइन। हो, यस्तो विभिन्न परिस्थितिहरूमा अथवा अरू नै यहाँ यति ठाउँमा चाहिँ अरू नै केही कुरा जोडेर पनि हामीले बनाउन सक्छौँ है। सिकाबुल इरबरिजी आन्थोरो छोसीमासे भनेको पर्स नहराउने गरी होसियारी गर्नुहोस् है। अब यही ठाउँमा चाहिँ सिकाब भनेको के हो, पर्स। पर्स चाहिँ इरबरिजी आन्थोरो भनेको नहराउने गरी है, नुल खाजीको खासेयो है, नुल खाजीको खासेयो भन्न पनि सकिन्छ हामीले पछाडि है। नुल खाजीको खासेयो भनेको के हो त, साथसाथै लिएर जानुहोस् है। नुल खाजीको खासेयो भनेको साथसाथै त्यसलाई सँगसँगै लिएर जानुहोस् भन्न पनि सकिन्छ है। अनि त्यस्तै खिर इरबरिजी आन्थोरो भनेको बाटो नबिर्सने गरी भन्न खोजेको हो कि, बाटो चाहिँ नबिर्सिने गरी, बाटो नहराउने गरी भनौँ न होइन। खिर इरबरिजी आन्थोरो छुसीमासे बाटो
नबिर्सिने गरी।
नहराउने गरी भनौँ न, यसले भन्न खोजेको त्यही हो, बाटो नहराउने गरी होसियारी गर्नुहोस्। हामीले त भन्न त त्यही भन्छौँ नि, बाटो हराउने नहराउने गरी जा है भन्छौँ नि त हामी होइन, हो त्यस्तै भन्नु खोजेको हो कि यसले पनि। तर बाटो त के हराउँछ, हराउनु त आफू हो, तर भन्दाखेरि त्यसरी भनिन्छ नि त, यसले पनि त्यही भन्न खोजेको हो। खिर इरवरीजी आन्थोरोक भनेको बाटो नहराउने गरी छोसीमासे हो है, बाटो नहराउने गरी अब खर खासे हो भन्न पनि सकिन्छ है, हिँडेर जानुहोस् है। अथवा छिटो फोगो खासे यो भन्न पनि सकिएला, नक्सा हेरेर जानुहोस् भन्न पनि सकिएला, पछाडि त्यस्तो राख्न सकियो है। यस्तो ठाउँमा होइन जियान्थो रोगलाई मात्रै मुख्य हामीले ग्रामर मानेर त्यसरी प्रयोग गरे पनि हुन्छ भनेर यहाँ सिकाउनु खोजेको है। ल अब जाउँ हामी, did you understand जियान्थोरोक चोसीमादा? तपाईँले जियान्थोरोक चोसीमादालाई बुझ्नुभयो त भनेको छ। Look at the picture and speak using grammar you learn है। अब यो चित्र हेरेर अनि त्यो ग्रामरलाई प्रयोग गरेर, जियान्थोरोक ग्रामरलाई प्रयोग गरेर चाहिँ अनि तपाईँले यो सेन्टेन्स बनाइ सिक्नुहोस् भनेको छ है। यहाँ चाहिँ के छ त भन्दा 2 नम्बरमा खुरिमल पोगो जियान्थोरोक छोसीमादाले साइङेछ मारे बसे हो। चित्र हेरेर जियान्थोरोक छोसीमादालाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के को चित्र दियो त भन्दा हात चेपिएको है, हातको औँला चेपिएको केमा त भन्दा बेन्डिङ मेसिन हुन्छ एउटा, फेन्डिङ्गी भन्ने, ऊ त्यहीँ पनि छ फेन्डिङ्गीको चित्र है। त्यो बेन्डिङ मेसिन हुन्छ, बेन्डिङ मेसिनमा के हुन्छ त यसरी त्यो फितालाई भित्र छिराउनको लागि यसरी घुमिरहेको हुन्छ कि दुईटा पार्ट्स होइन, त्यो पार्ट्सको बिचमा पर्यो भने के हुन्छ त हातको औँला चाहिँ चेपिन सक्छ है। त्यस्तै अवस्था देखाएको हो यहाँ। अब हेर्नु है, सोनगाराग, अब के त औँला नचेपिने गरी भन्नु पर्यो नि त त्यहाँ है। सोनगारागी किजी आन्थोरो छोसिमासेयो है, अथवा सोनगारागी किजी आन्थोरो इरासेयो है, एलसिबी इरासेयो भन्नु पनि सकिएला है। मेहनतका साथ काम गर्नुहोस् है। त्यस्तै 2 नम्बरमा युरिगा फाखिजी आन्थोरो छोसिमासेयो, सिसा नबिज्ने गरी नगर्ने गरी होसियारी गर्नुहोस् भन्नु पनि सकियो है। युरिगा फाकिजी आन्थोरो छोसिमी खराखासेयो है, होसियारीका साथ हिँडेर जानुहोस् भन्न पनि सकिएला है।
हिँडेर जानुहोस्।
अनि खासुए छुङदोक थैजी आन्थोरो छोसिमासेयो है, अथवा ग्यासले असर नगर्ने गरी होसियारी गर्नुहोस् भन्ने भयो होइन। खासुए छुङदोक थैजी आन्थोरो फोगुरु छाग्यङासेयो है, ग्यासले असर नगर्ने गरी सेफ्टी सामग्री प्रयोग गर्नुहोस् भन्न पनि सकिएला होइन, जसरी बनाउनु मिल्यो। अब यहाँ हेरेर जाउँ तल, यो प्यान भनेको उपयोगी अभिव्यक्ति। उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त भने छुकुल पनि सयो, छुक्ता भनेको के हो है।
मर्नु।
अब उल्लुलपनादा भनेको चाहिँ के हो त? झन्डै झन्डैले हुनु, झन्डै झन्डैले नहुनु जे भने नि भयो है। अनि आशय असय यसय फर्म पनि पास फर्म पनि जोड्यो यहाँ है। भनेको के हो त? झन्डै झन्डैले मरिन है, अथवा झन्डै झन्डैले मरे भने पनि ठिक छ है। झन्डै झन्डैले मरे, म त मर्नै लाथेँ भनिन्छ नि त होइन। किन भन्दा एकदम अप्ठ्यारो परिस्थिति हामीले सहिरहेछौँ है, टोलरेट गरिरहेछौँ र त्यो गरेर निस्कियो, निस्किसकियो अन्ततगत। त्यो बेलामा पछि के भनिन्छ त? चुकुलपने सयो है। चुकुलपने सयो भनेको त झन्डै झन्डैले मरिन, झन्डै झन्डैले मरे, जे भने पनि मिनिङ एउटै लाग्छ है। ल, कस्तो बेलामा यो परिस्थिति आउँदो रहेछ त बोल्ने? यी मानन छिमुल होन्जा था उम्के सयो अनि यति धेरै त्यो सामानहरू चाहिँ, सामानहरूलाई एक्लै सबै सार्नुभयो भनेर सोध्यो एउटाले होइन। जसले सारिसकेका थियो, सारी नै सक्यो सार्न त, तर जसले सारेको थियो त्यसलाई अर्को मान्छेले सोध्यो है। अनि के भन्छ, ने हजुर अँ सबै एक्लै सारे भन्ने कुरो नेले त आइसक्यो त्यो त होइन। चुकुल पनि सयो, झन्डैले मरिन यति सामान सार्दाखेरि म यति धेरै सामान सारेछ कि झन्डैले म मरिन भनेको हो कि हो है। झन्डै झन्डैले मरे अथवा झन्डै झन्डैले मरिन, कोठा सार्न गाह्रो हुन्छ नि, हो त्यस्तै बेलाको कुरा होला है। भल्दोमा जाउँ, क्रियाकलापमा के छ भन्दा छागोबल हाल्दैन भनेको काम गर्ने बेलामा चाहिँ मोसु छोसिमे आल्कायो, के कुरालाई होसियारी गर्नुपर्छ होला? फोगीछरम छुइयाल गसु आल्यजुसयो, उदाहरणको जस्तै होसियारी गर्नुपर्ने कुरालाई जानकारी गराइदिनुहोस् भने है। अब यहाँनिर अब यसले दिएको इक्जाम्पल हेरौँ, अनि त्यसपछि फोगीमा के दिएको छ त हामीलाई भन्दा यहाँ प्रेसको मेसिन छ, प्रेसको मेसिनमा काम गर्ने क्रममा यसको के भयो त औँला छिन्यो है। अब यसलाई कसरी भन्नु पर्यो अरे त? फुरेसु खिगे यो हो नि होइन, फुरेसु खिगेरु साइङल्ते भनेको प्रयोग गर्ने बेला, यो मेसिन प्रयोग गर्ने बेलामा, प्रेसको मेसिन प्रयोग गर्ने बेलामा सोनगारागी छालिजी अन्तरो भनेको यसरी औँला चाहिँ नकाटिने गरी छोसीमासेयो, होसियारी गर्नुहोस् भनेर यसरी सेन्टेन्स बनाउन पठायो यो दुईटा चित्रलाई हेरेर है।
조심했어요.
त्यस्तै अब अरूहरूलाई पनि हामीले बनाउनु पर्यो है। यहाँ किला ठोकिरहेको चित्र छ, यतापट्टि किला बिज्ने अवस्था है, हैन। अब हेर्नु त, मोसुल फाकुल्ते भन्नु पर्यो नि हैन, मोसुल फाकुल्ते भनेको किल्ला ठोक्ने बेलामा फारे चिल्लिजी आन्थोरो छोसिमासेयो, खुट्टामा नबिज्ने गरी नगर्ने गरी होसियारी गर्नुहोस् भन्ने बनाउनु पर्यो। त्यस्तै यहाँ चाहिँ के हो त, बेन्डिङ मेसिनले बेन्डिङ गरिरहेको छ, त्यति बेला के हुने रिस्क हुने भयो त? औला च्यापिने रिस्क हुन सक्छ। त्यो औला नच्यापिने गरी होसियारी गर्नुहोस् भन्नु पर्यो नि त यहाँ है। फेन्डिङ गिरो फोजाङ हाल्ते, भेन्डिङ मेसिनको माध्यमबाट प्याकिङ गर्ने बेलामा है, सोनगारागी किजी अन्थोरो किजी होइन किजी अन्थोरो सोसीमासे। भेन्डिङ मेसिनको माध्यमबाट बेन्डिङ प्याकिङ गर्ने बेलामा औला नचेपिने गरी होसियारी गर्नुहोस् भन्ने भयो है। यहाँ 3 नम्बरमा के छ त भन्दा वेल्डिङ मेसिन छ होइन, वेल्डिङ मेसिनमा काम गरिरहेछ, त्यति बेला के हुने रिस्क भन्ने भयो त? आगोले औला चाहिँ पोल्न सक्ने है, पोल्न सक्ने खतरा भयो। अब हेर्नु त के भन्नु पर्यो, यङज फाल्ते सोनगारागी थेइजी आन्थोरो, थेइजी आन्थोरो सोसीमासेयो है, थेजी आन्थोरो है, थेजी आन्थोरो सोसीमासेयो। अब हेर्नु त यसले वेल्डिङ गरिरहेको, वेल्डिङ गर्ने बेलामा हातको औँला नपोलिने गरी होसियारी गर्नुहोस् भनेर बताउनु पर्यो। त्यस्तै यहाँ चाहिँ के हो त, फर्मा लगाएको हो नि यो काम होइन। फर्मा लगाउँदा हुन सक्ने चोटपटक लाग्न सक्ने चाहिँ के भयो त? छालग्वा साङल इप्ता है, चिथरिने कोतरिने ददारिने सम्भावना हुन्छ होइन, त्यति बेला हो नि त हुने। अब यो बेलामा यो चिथरिने कोतरिने नकोतरिने गरी नचिथरिने गरी होसियारी गर्नुहोस् भनेर बताउनु पर्यो नि त यहाँ होइन। खफु छिगुल सल्छी हाल्ते भनेको फर्मा लगाउने बेलामा छालग्वा साङुल इच्ची आन्थोरो सोसीमासेयो है। फर्मा लगाउने बेलामा नचिथरिने गरी नकोतरिने गरी अनि नददारिने गरी होसियारी गर्नुहोस् भन्नु पर्यो होइन। ल बुझिन्छ यति। अब जाउँ हामी छङ्गोमा। छङ्गोमा चाहिँ के छ त भने छागपचाङ सागो भनेको के हो त?
कार्यस्थलको
कार्यस्थलको
दुर्घटना।
दुर्घटना, कार्यस्थलको दुर्घटना है। कार्यस्थलमा कस्ता खालका दुर्घटनाहरू हुन सक्छन् त है, ती सम्भाव्य दुर्घटनाहरूको केही परिस्थितिहरूको बारेको मिनिङ चाहिँ यहाँ हामीलाई दिएको छ यसले है। छागपचाङ सागो भनेको कार्यस्थलको दुर्घटना नै भइहाल्यो है। त्यो मध्ये एउटा डेन्जर एक्सिडेन्ट चाहिँ के हुन सक्छ अरे त? फुङ्गे सागो। फुङ्गे सागो भनेको के हो? भत्किने, डिसमिसल के है, कोल्याप्स है, भत्केर हुने खालको दुर्घटनालाई के भन्छ? फुङ्गे सागो है। त्यस्तै खामजन सागो भनेको चाहिँ के हो त? करेन्ट लागेर हुने खालको दुर्घटना। अब इलेक्ट्रिसिटी सप्लाई भएको हुन्छ होइन काम गर्ने ठाउँहरूमा, त्यहाँ चाहिँ विशेष सावधानी अपनाइएन भने के हुन सक्छ? करेन्ट लागेर दुर्घटना हुन सक्छ। त्यही खामजन सागो चाहिँ भनेको करेन्ट लागेर हुने खालको दुर्घटना, यहीँ करेन्ट लागेको पनि देखाइदिएको छ है। अब यो चाहिँ के हो त? अग्लो ठाउँमा बसेर काम गरिरहेको थियो, तर त्यहाँबाट चाहिँ के हो त? खस्यो। ए आन्जन बेल्ट पनि लाहा तर डोरी चुड्यो कि, डोरी चुड्ने अवस्था छ कि ख्याल गर्नु पर्यो नि त है। यसले गरेन होला, खस्यो। छुराक सागो भने के हो त? खसेर हुने दुर्घटना। भन्नाको मतलब सामान खसेर होइन नि, फेरि मान्छे आफै खसेर, स्वयं मान्छे जसले काम गर्दाखेरिको परिस्थिति हो त्यसमै त्यो मान्छे नै खसेर हुने खालको दुर्घटनालाई के भन्छ? सुरक्षा। अनि नुजन सागो सर्किट सर्ट भएर हुने खालको दुर्घटना। जस्तै अब यहाँबाट धेरै प्रकारका फेज पनि न्युट्रल पनि सँगै गइरहेको हुन्छ नि, कतै केही कारणले त्यो तार टुट्यो र त्यहाँ जोडियो भने के हुन सक्छ त? नुजन सागो है। ल त्यस्तै अब कस्तोमा भन्दा यो न्युट्रल र फेज लाइन चाहिँ धेरै यसो सँगै तार भएको ठाउँमा यो हुन सक्ने सम्भावना धेरै है, सर्ट हुने। त्यस्तै नाखा सागो भनेको हो?
सामान खसेर
नाखा सागो भनेको केही सामान, अब यो मान्छे खस्ने होइन फेरि है। नाखा सागो भनेको चाहिँ के हो त? कुनै सामान चाहिँ खसेर हुने खालको दुर्घटना है। कुनै सामान चाहिँ हैन अग्लो ठाउँबाट खसेर हुने खालको दुर्घटना है, नाखा सागो। त्यस्तै फोक्पाल सागो भनेको के हो त? विस्फोट भएर हुने खालको दुर्घटना है, फोक्पाल सागो है। जस्तै केमिकल जन्ने कम्पनीमा त विभिन्न हुन्छ नि त केमिकल जन्ने कुराहरू, त्यसको कम्बिनेसन कतै नमिलेर कहिलेकाहीँ के हुन सक्ला, विस्फोट हुन सक्ला, त्यस्तो खालको हुने दुर्घटना। वाचे सागो भनेको चाहिँ के हो त? आगलागी भएर हुने खालको दुर्घटना। आगलागी भएर हुने खालको दुर्घटना पनि कम्पनीभित्र हैन कार्यस्थलमा हुन सक्ने एकदमै सम्भाव्य दुर्घटना, अति नै हुन सक्ने दुर्घटना है। अनि खासु नुछुल सागो भनेको ग्यास लिक भयो नि, यहाँबाट हेर्नु त पाइप, यो ग्यासको पाइप हो, यहाँबाट लिक भयो। अब ग्यास त विषालु खालको हुन सक्ला अथवा अलिकति शरीरमा असर पर्ने टाइपको हुन सक्ला, त्यसबाट चाहिँ यसलाई के हो त, ए सहनै नसकेर नाक थुनेर हिँडिरहेको छ हैन। ए खासु नुछुल सागो, ग्यास लिक भएर हुने खालको दुर्घटना है। सागो फाल्सेन्सी फिरोनगत भनेको हो दुर्घटना उत्पन्न भएको समयमा है आवश्यक परेको कुरा, आवश्यक परेको कुराहरू कस्तो कस्तो हुन्छ त हेर्नु है। सोहागी,
नियन्त्रण
सोहागी चाहिँ के हो त? आगलागी भए नि हुने खालको दुर्घटना जुन हुन्छ त्यस्तो बेलामा आवश्यक पर्ने भयो है, त्यही भएर आवश्यक पर्ने कुरा भयो। अनि फिसाङ बेल,
आकस्मिक
आग इमर्जेन्सी बेल, इमर्जेन्सी बेल चाहिँ कस्तो बेलामा आवश्यक पर्ने भयो त? तपाईँको आगलागी भयो, अरू मान्छेहरूलाई थाहा दिनु पर्यो, त्यो बेलामा चाहियो। र जस्तै तपाईँ अथवा तपाईँ र एउटा साथी मात्रै दुईजना एउटा कता कता अनकन्टारमा कम्पनीको कुल्लो पल्लो छेउमा हुनुहुन्छ, अरू साथीलाई इमर्जेन्सी त्यहाँ थाहा दिनु पर्यो, एक्सिडेन्ट भयो केही थाहा दिनु पर्यो, त्यति बेला के गर्ने त? बेल बजाउने है।
बेल बजाउनु,
त्यस्तो बेलाहरूमा चाहिँ यो इमर्जेन्सी बेलको आवश्यकता पर्छ है। अनि फिसाङ्गु भनेको आकस्मिक इमर्जेन्सी एक्जिट वे हो।
आकस्मिक ढोका
इमर्जेन्सी एक्जिट वे चाहिँ कस्तो बेलामा आवश्यक पर्छ? जस्तै अब यो एकदम लामो कम्पनी छ, उतापट्टिबाट मात्रै बाहिर निस्किने ढोका छ, यतापट्टि छैन, तर बिचमा आगो लागि भयो, अब के गर्ने त? आगो कटेर जान मिल्दैन, के गर्नु पर्यो? इमर्जेन्सी एक्जिट वे हैन बाट जानु पर्यो। जस्तै बसमा बस एक्सिडेन्ट भयो, दुर्घटना भयो, तपाईँको अगाडिबाट सबै निस्किन्छु भन्दाखेरि सम्भव छ त? छैन। त्यही भएर इमर्जेन्सी एक्जिट वे खोलेर त्यहाँबाट निस्किनु पर्यो। त्यस्तो अवस्थाहरूमा अथवा ट्रेन छ, ट्रेनमा हामी हिँडिरहेका छौँ, अगाडिको मेन ढोकाबाट मात्रै हामी छिरेर निस्किन्छौँ भन्ने थाल्यो भने त्यहाँ के हुन्छ त? कतिपय त्यहीँ ल मानौ कि ट्रेनमा आगलागी भयो है, आगलागी भएको बेलामा चाहिँ मेन ढोकाबाट मात्रै सबै निस्किन्छु भन्यो भने के हुन्छ? त्यहीँ किचिएर मिचिएरै मान्छे पनि मर्लान् है। त्यही भएर त्यस्तो बेलामा चाहिँ इमर्जेन्सी एक्जिट वेले चाहिँ भयो भने के हुन्छ? ठाउँ ठाउँबाट मान्छे निस्किन्छन् र सबै बेलामै बाहिर निस्किन्छन् र दुर्घटनाबाट बच्न सकिन्छ। त्यस्तो बेलामा आवश्यक पर्ने कुरा यो पनि हो है। त्यस्तै सोहागी साइङबम है, आगो निभाउने यन्त्र प्रयोग गर्ने तरिका, कस्तो तरिकाले प्रयोग गर्नुपर्छ त यो भनेर यहाँ दिएको छ।
नियन्त्रण गर्ने
1 2 3 नम्बर भनेर। यो चाहिँ तपाईँहरूको यति इम्पोर्टेन्ट छ कि इक्जाममा नि धेरैचोटि आएको छ, तपाईँको यो स्किल टेस्टको इन्टरभ्यूमा पनि सोध्छ तपाईँहरूलाई है, यस्तो कुराहरू सोधिरहेको छ है।
जस्तै हेर्नु त सुरुमा के गर्ने, आन्जन पिन पोपको भनेको सुरक्षित पिनलाई त्यो निकालेर होसुरुल फुलचोगुरो याङागो भनेको त्यो पाइपलाई चाहिँ त्यो आगलागी भएको दिशातर्फ फर्काएर अनि सोन्जाबिरुल खाङागे उम्ख्यजुन्दा भनेको त्यसलाई ह्यान्डलले चाहिँ राम्रोसँग थिचेर त्यहाँको जोडले थिचेर चाहिँ उम्ख्यजुन्दा भनेको त्यहाँ भएको त्यो फिरियोहरूलाई चाहिँ के गरिन्छ, निकालिन्छ भनेर है।
ह्यान्डललाई निकालिन्छ।
अनि त्यसरी आगो निभाइन्छ भनेको यसलाई प्रयोग गर्ने तरिका भयो यसको होइन, सामान्य तरिकाले। अब त्यस्तै यो सोवागी चाहिँ प्रयोग गर्ने तरिका चाहिँ सामान्य तरिका यो बतायो। त्यतिखेर सावधानी हुनुपर्ने कुराहरू चाहिँ अलि बेसी नै छ है। निभाउने बेलामा सावधानी हुनुपर्ने विषयहरू चाहिँ के छ त? फारामी फुनुन फाङ्याङेस फुरे छप्कुन भनेको हावा चलेको दिशातर्फबाट के गर्ने, आगोलाई निभाउने। जस्तै उताबाट आगो के भन्छ हावा लागेको छ, यहाँनिर आग लागि भएको छ भने यताबाट निभाउने होइन कि उता जताबाट आगो लागि भयो के भन्छ हावा लागेको छ त्यही दिशातर्फ हामी जानु पर्यो। किन भन्दा आगोको लक्का चाहिँ कतातिर आउँछ त, यता उताबाट हावा लाग्यो भने यतैतिर आउँछ नि त आफूतिर, अनि त्यसले चाहिँ आफूलाई ह्याम्पर गर्छ भनेर त्यसो गर्नुपर्ने हो खासमा है।
उतातिर आउँछ।
अनि आप्चोगे फुलबुत्थ सोवा भनेको अगाडितिरको आगोबाट चाहिँ निभाउने। कसरी त भने यहाँ यतिमा आगो लागि भएको छ भने आफ्नो अगाडि जुन आगो परेको छ त्यसै, जस्तै यो पुरै कोठामा आगो लागि भएको छ भने कसम, अब कसमसी यहाँ म बसेको छु, त्यता कसमसी भएतिरबाट आगो निभाउँछु भन्दा भेट्छ त त्यसले? एक त भेट्दै भेट्दैन, अब हामी तन्किएर जबरजस्ती गर्न खोज्यौँ भने पनि त्यो आगाले भेट्ला होइन, अथवा आगोमै परिएला तन्किन्छु भन्दा होइन, त्यही भएर त्यो असजिलो हुन्छ। त्यसरी चाहिँ आगो निभाउन मिलेन है। आचोक ए फुलबुत्थ सोवा भने अगाडितिरको आगोको लप्का जुन छ त्यही लप्काहरूलाई निभाउँदै निभाउँदै जानुपर्छ भन्नु खोजेको है। अनि उयेसा आरेरो सोवा, अब जस्तै यो भित्तामा आग लागि भएको छ भने भित्ताको आग लागि भएको ठाउँमा हामीले सोवा त्यो सोवागीबाट आगो निभाउँदाखेरि के गर्नु पर्यो? उयेसा आरेरो सोवा भनेको त माथितिरबाट तलतिरसम्म आगो निभाउने।
निभाउने।
जस्तै यो भित्तामा आग लागि भयो भने यहाँ तलबाट निभाउँदै जाने होइन कि माथिबाट निभाउँदै निभाउँदै आउने गर्नु पर्यो है।
माथिदेखि निभाउँदै आउँछ।
त्यस्तै अनि 충분히 많은 소화기를 한 번에 소화 भनेको जति सम्भव भएसम्म पर्याप्त मात्रामा त्यो सोवागीहरू हुन्छ, त्यो सोवागीहरूलाई चाहिँ एकैचोटिमा प्रयोग गर्ने। यहाँ पुरै आगो लागि भएको छ, एउटा सोवागी ल्याएर फुसफुस फुसफुस पार्यो भने त्यसले निभाउँछ त, तर चारतिरबाट घ्राप्पै एकैचोटि पार्यो भने के हुन्छ?
निभाउनु।
एक थुकी सुकी सय थुकी नदी भनेछ नि, त्यस्तै।
नदी।
अनि त्यस्तै फुलसिगा नामा इन्नन्जी वागिन भनेको हो त आगोको झिल्का, आगोको कण चाहिँ केही बाँकी रहेको छ कि भन्ने कुरा चाहिँ के गर्ने, चेक जाँच गर्ने।
चेक गर्ने।
फेरि निभाइसकेपछि जस्तै यो भित्तामा अब आगो लागि भएको निभाइयो हामीले भन्ने भयो, तर कतै कुनै कण सानो रहेको छ कि त, सानो आगोको झिल्को रहिरह्यो भने पनि त्यसैले फेरि अनि बढ्दै गएर फेरि आगो लागि हुनसक्छ नि त होइन।
गरौँ।
त्यही भएर त्यस्तो केही रहेको छ कि होइन आगो झिल्काहरू भनेर फेरि चेक जाँच गर्ने, लास्टमा एकचोटि चेक जाँच गर्ने। अनि साइमन सोआगिनन थासी सुन्जनाम भनेको त त्यसरी प्रयोग गरेको त्यो सोआगीको यन्त्रलाई फेरि के गर्ने त, रिफिल गर्ने, फेरि भर्ने भनेको है। यस्तो कुराहरू चाहिँ हामीले सोवागी सायङपप अथवा त्यो नियममा हामीले ख्याल गर्नुपर्ने, त्यसलाई प्रयोग गर्ने बेलामा ख्याल गर्नुपर्ने तरिकाहरू हुन् भनेर यसरी हामीलाई जानकारी गरायो है।
48과 EPS 토픽 듣기. 1번. 다음 그림을 보고 알맞은 것을 고르십시오.
1,
갈아요.
आउने चित्र हेरेर मिलेको कुरालाई छानिसकेपछि भनेको छ खारायो भनेको के हो त?
परिवर्तन।
धार लगाउँछ।
2,
닦아요.
काकायो भनेको के हो त? छुट्याउँछ, घटाउँछ हैन।
3,
절단해요.
छल्ताने हो भनेको त काट्छ।
4.
찍어내요.
चिकने हो भनेको के हो त? डोब बनाउँछ। भनेको त प्रेसको काम थियो नि एउटा हैन, दुईटा मध्येको एउटा त्यो होला है। भनेपछि के चाहिँ यो मिलिङ किगेले काम गरेको देखाइरहेछ नि, त्यसले के गर्छ त? छल्दानादा हो हैन। 그래서 정답은 3번입니다. अब जाउँ 2 देखि 3 मा।
2에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छान्नुहोस्।
2번,
밀링 작업을 해본 적이 있어요?
त्यो घुम्दै चल्ने मिसिनमा काम गरी हेरेको अनुभव छ भनेर सोध्यो है। अब एन्सरमा हेरौँ त, ने हाल गयो हजुर गर्ने छु, मिल्छ? मिलेन। ने हागो सिपायो हजुर गर्न चाहन्छु, मिल्छ? मिलेन। ने हाल्छु अप्सयो हजुर गर्न सक्दिनँ, मिल्छ? मिलेन। ने हान्जकी इसायो हजुर गरेको अनुभव छ, मिल्छ? यो चाहिँ मिल्छ होला है। 그래서 정답은 4번입니다. अब 3 नम्बरमा जाउँ।
3번,
손가락이 베였어요.
हातको औँला चाहिँ के भयो? काटियो भने है। 깁스를 하세요 भने के हो त? प्लास्टर गर्नुहोस्। काटिएर हातको औँला काटिएर प्लास्टर गर्छ त कसैले? गर्दैन। चिम्जिर आसेयो सेक्नुहोस्, मिल्छ त? यो पनि मिलेन। 밴드를 붙이세요 भनेको ब्यान्डेज टाँस्नुहोस् भनेको ह्यान्डिप्लास जस्तो भनौँ न होइन, त्यस्तो चाहिँ टाँस्छ होला नि त मान्छेले होइन, अलिकति काटे चुत्त भने के हुन्छ, ब्यान्डेज टाँस्छ है। यो मिल्छ कि जस्तो लाग्यो। फासुरु पुछिसे दुखाइ कम गर्ने टेप लगाएर हुन्छ त त्यहाँ? हुँदैन। 그래서 정답은 3번입니다. अब 4 देखि 5 मा जाउँ।
5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
एउटा कुराकानी सुनेर दुईटा प्रश्नको उत्तर दिइसक्यो भनेको छ।
저는 공장에서 프레스 작업을 하고 있어요.
मैले कारखानामा प्रेस मिसिनको काम गरिरहेको छु।
프레스 기계는 좀 위험하지만
प्रेसको मिसिन चाहिँ अलिकति खतरा हुने भएको कारणले गर्दा
작동하는 방법을 잘 알고
सञ्चालन गर्ने तरिकाहरू चाहिँ राम्ररी थाहा पाएर
안전하게 사용하면
सुरक्षित हुने गरी प्रयोग गर्यो भने
사고를 줄일 수 있어요.
दुर्घटनालाई कम गर्न, न्यूनीकरण गर्न सकिन्छ।
일할 때 딴 생각을 하거나
काम गर्ने बेलामा मिठो मिठो स्विट ड्रिममा डुब्ने अथवा
안전수칙을 지키지 않으면
अनि के भन्छ सुरक्षा सम्बन्धी नियमहरूलाई पालना गरेन भने
크게 다칠 수 있으니까
ठुलै दुर्घटना चोटपटक लाग्न सक्ने भएको कारणले गर्दा
조심해야 해요.
होसियारी गर्नुहोस्।
전에 저도 다친 적이 있는데요.
पहिला मलाई पनि चोट लागेको अनुभव छ र
정말 한순간이었어요.
त्यतिखेर साँच्चै नै एकदमै निवेशमै एकदम सेकेन्डभरमै भयो। 남자는 무슨 작업을 합니까? केटाले चाहिँ कुन काम गर्छ? कुन काम गर्छ त? यङजक वेल्डिङको काम हो त? होइन। सन्मान लेथको काम हो त? होइन। मिल्लिङ हो त? होइन। फुरेसु होला होइन। 그래서 정답은 4번입니다. 사고를 줄이려면 भनेको दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ भने 어떻게 해야 합니까? के कसो गर्नुपर्छ भने 빨리 움직여야 합니다. भनेको छिट्टै हलचल गर्नु पर्दछ भने है। 자주 사용해 보면 돼요 भनेको अक्सर गरी प्रयोग गरी हेऱ्यो भने हुन्छ। मिल्छ होला? यो पनि मिलेन, यो पनि त्यति मिलेन है। 다른 작업을 함께 해야 해요 भनेको अरू काम पनि सँगै गर्नुपर्छ भने मिल्छ? ध्यान दिनुपर्छ एकदम भने अरू काम गऱ्यो भने ध्यान पुग्छ र पुग्दैन नि त। 자동 방법을 잘 알고 있어야 해요 भनेको सञ्चालन गर्ने तरिका राम्ररी थाहा पाइरहेको हुनु पर्दछ भन्ने कुरा चाहिँ 그래서 정답은 4번입니다. अब जाउँ हामी 확장연수।
48과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
वार्तालाप सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्छेस्।
아디씨, 소화기 사용법 좀 알려주세요.
आदित्यजी, त्यो के भन्छ सोवागी प्रयोग गर्ने तरिका चाहिँ यसो सिकाइदिनुहोस् है।
먼저 소화기 손잡이에 있는 안전핀을 뽑고
सुरुमा त्यो सोवागीको ह्यान्डलमा रहेको सुरक्षित पिनलाई झिकेर
불이 난 쪽을 향해
त्यो आगो लागेको दिशातर्फ फर्काएर भनेको ह्याङे भनेको त त्यतातिर फर्काएर अनि निभाउनुहोस् अथवा त्यसलाई छर्किनुहोस् है।
뿌리세요.
그래요? 생각보다 쉽네요.
त्यस्तो हो र सोचेको भन्दा सजिलो रहेछ नि।
그런데 손잡이를 힘껏 움켜쥐어야 해요.
त्यसो भए तापनि त्यो ह्यान्डललाई चाहिँ अलि दह्रो गरेर थिच्नु पर्दछ।
그리고 불 주위에서부터 뿌리세요.
अनि आगोको वरिपरिदेखि नै के गर्नुपर्छ अरे, नजिकैबाटदेखि नै के गर्नुपर्छ, निभाउनु पर्छ।
소화기로 불을 끌 때 가장 먼저 해야 할 일은 무엇입니까?
त्यो सोवागी प्रयोग गर्ने बेलामा सबैभन्दा पहिला सुरुमा गर्नुपर्ने काम चाहिँ के हो है भनेपछि अब हेरौँ त एक नम्बरमा फुलचुइएसबुथ पुरिम्निदा भनेको हो त आगोको वरिपरिदेखि नै निभाउनु पर्छ। ठिक हो? सुरुमा गर्नुपर्ने काम त हो, तर सुरुमा गर्ने भने नि त, त्यही भएर यो मिलेन। 손잡이 부분에 안전핀을 뽑습니다 भनेको यो ह्यान्डलमा रहेको भागको सुरक्षित पिनलाई चाहिँ निकालिन्छ। सुरुमा गर्ने नै त्यही हो नि त, यो मिल्छ होला। 손잡이를 세게 움켜쥐고 불을 끕니다 भनेको त त्यो त्यसलाई त्यो के भन्छ आगो निभाउने यन्त्र जुन सोवागीको यन्त्र छ त्यसलाई चाहिँ जोडले थिचेर के भन्छ आगो निभाइन्छ। मिल्छ? जोडले त त्यसलाई थिच्ने होइन नि त, सोन्जाबीलाई थिच्ने हो होइन। त्यही पनि त्यो सुरुमा गर्ने काम होइन है। अनि होसुरुल फुरिनान गसुरो ह्याङागे हमनिदा भनेको पाइपलाई आगो आगलागी भएको ठाउँतिर चाहिँ ह्याङागे हमनिदा भनेको फर्काउने गराइन्छ अथवा त्यतातिर फर्काउने गरी गरिन्छ भन्ने कुरा चाहिँ कहिले हो त पछि हो। क्रेसा 정답은 सुरुमा गर्ने काम होइन, त्यही भएर त्यो मिलेन है। अब त्यस्तै इतिहास सबै एल्कीमा जाउँ। इतिहास 1 देखि 2मा चाहिँ यहाँ के छ त भने 다음 그림을 보고 맞는 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिनुहोस् भनेको छ। सन्मान खिगे हो, लेथ मेसिन हो भन्न मिल्छ यसलाई? मिल्छ कि जस्तो छ है। अनि मिल्लिङ खिगे हो, मिल्लिङ त होइन यो। यङजप खिगे हो, वेल्डिङ मेसिन पनि होइन। प्रेसु खिगे हो, प्रेस मेसिन पनि होइन। खुरेसा 정답은 1번입니다। अब त्यस्तै 2मा जाउँ। आगलागी भएको ठाउँमा अथवा आगो बलेको ठाउँमा यसले के गर्ने टेकिरहेको होइन। मोसे चिल्ले सयो भने किला बिज्यो मिल्छ र? मिलेन। वासाङ्गल इवसयो आगोले पोल्यो भन्न चाहिँ मिल्न सक्छ। युरिका फाके सयो सिसा बिज्यो भन्न मिलेन। छालबा साङ्गल इवसयो चिथरियो कोतरियो भन्न पनि मिलेन। खुरेसा 정답은 2번입니다। अब जाउँ हामी 3 देखि 5मा। 빈칸에 들어갈 가능한 맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसकेको भनेको छ। प्रेसु 기계로 같은 모양을 여러 개 भनेको प्रेस मेसिनको माध्यमबाट उस्तै खालको आकारको विभिन्न धेरैवटा भनौँ न हैन, यरगे भनेको त धेरैवटा। काकुल सु इसुनिदा भनेको के हो त?
काट्न
छोट्याउन घटाउन सकिन्छ। प्रेस मेसिनले छोट्याउने घटाउने काम गर्छ र?
गर्दैन।
गर्दैन है। कुन मेसिनले गर्ने हो त त्यो? मिलिङले है। अनि फानेल फ्रेस मेसिनले फानेल सुइनन भा, फानेल भनेको के हो त?
खोबिल्टो पारेर
खोबिल्टो पारेर निकाल्ने हो, त्यस्तो काम गर्छ र? यसले पनि गर्दैन है। खुबुरिल्सु इसयो, यो त यसको काम हो है, बङ्ग्याउने कुच्याउने त यसको काम हो। तर यरगे भने नि त फेरि धेरैवटा त्यस्तो आकार हैन, के अरे धेरैवटा बङ्ग्याउने भन्ने हो र होइन नि, एक ठाउँ कुनै एउटा दुईटा पार्ट बङ्ग्याउने हो, धेरै पार्टलाई बङ्ग्याउने हुँदैन। त्यही भएर चाहिँ यो पनि त्यति मिलेन। चिकनेदा भनेको त छाप लगाउने अथवा डोब बनाउने हो हैन। अब त्यो चाहिँ धेरै प्रकारकै डोब लाउनु पर्ने हुन्छ हैन। त्यस्तो काम चाहिँ के को पनि हो त? फ्रेस मेसिनको पनि हो। त्यही भएर सबसे मिल्ने चाहिँ के भयो त? चिकनेल्सु सुनिदा है। अब त्यस्तै 4 नम्बरमा जाउँ। छागाबु धाधागा भनेको काम गर्ने क्रममा छालबा साङ्गुल इम्नन घसुल भनेको चिथरिने अथवा कोतरिने कुरालाई माकी विएसनन् भनेको त रोक्नको लागि हैन चाहिँ वानगिरिल छालुए हामीले भनेको हावा पास अक्षर गरेर गराउनु पर्दछ भन्यो है। अब हेर्नु त यो चिथरिने कोतरिने कुरालाई चाहिँ हावा पास गराउने कुराले चाहिँ रोक्छ र? यो मिलेन। युरिका फाकिने गसलमा के छ? सिसा बिग्ने कुरालाई चाहिँ हावा पास गराएर रोकिन्छ र? रोकिन्न है। सनगारागी छाल्लिने गसलमा के छ भनेको हातको औँला चाहिँ काटिने कुरालाई रोक्नको लागि हावा पास गराएर हुन्छ त? यो पनि हुँदैन। खासुए छुङदोक थैनन गसलमा के छ? ग्यासले असर पार्ने कुरालाई रोक्नको लागि चाहिँ हावा पास गरायो भने रोकिएला हैन। 그래서 정답은 다음 질문에 답하십시오. आउने प्रश्नको उत्तर दिइसक्योस् भनेको छ। 공장에는 여러 종류의 기계가 있습니다. कारखानामा विभिन्न प्रकारका मेसिन चाहिँ हुन्छन्। 여러 기계 덕분에 भनेको यस्ता विभिन्न खालका मेसिनको कृपाले 일하는 것이 더 भनेको काम गर्ने कुरा चाहिँ अझै सुयजचिमान भनेको त सजिलो हुँदै हुँदै गए तापनि उयमान 기계도 많아서 भनेको त्यस्ता खतरा खालका मेसिनहरू पनि धेरै हुने भएर 손가락이 잘리거나 भनेको हातको औँला काटिने कुरा अथवा 화상을 입는 등의 사고도 종종 발생하게 되었습니다. अनि आगोले पोल्ने आदि इत्यादि खालका दुर्घटना पनि कहिलेकाहीँ उत्पन्न हुन्छन्, उत्पन्न हुने हुन्छन् त्यही बेला बेलामा।
देखा कहिले काहीँ
일을 할 때는 भनेको काम गर्ने बेलामा चाहिँ 항상 सधैँ 신경을 쓰고 संवेदनशील भएर है 사고를 당하지 않도록 भनेको दुर्घटना नहुने गरेर 조심해야 합니다 भनेको होसियारी गर्नु पर्दछ भने है। अब हेर्नु यति थाहा भइसकेपछि यी कुरा에 대한 내용으로 맞는 것을 고르십시오. यो माथिको लाइनको बारेको विषयहरू मिल्ने कुरालाई छानिनुहोस् भनेको छ। एक नम्बरमा जाउँ त। 공장에는 위험한 기계도 많이 있다 भनेको कारखानामा खतरा खालका मेसिन पनि धेरै हुन्छन्। ठिक हो,
हो।
यो त मान्नन गतमा मिल्ला जस्तो पो भयो त है। 사고가 나면 빨리 신고를 해야 해요. दुर्घटना भयो भने के गर्नुपर्छ? छिट्टै रिपोर्ट उजुरी गर्नु पर्छ। मिल्छ? गर्नु त पर्छ, तर यहाँ भनेको पनि छैन है। त्यही भएर यहाँको विषय अनुसार भने नि त यसले त, त्यही भएर हामीले यसलाई चाहिँ गर्नु त पर्न नै सक्ला यो होइन। अनि त्यही भएर अहिले तर यसमा चाहिँ लगाउनु पाइएन। 기계를 사용하면 일이 더 어려워진다 भने मेसिन प्रयोग गर्यो भने काम चाहिँ अझै अप्ठ्यारो खालको भइदिन्छ। मिल्छ र? सजिलो हुन्छ पो भने त होइन। अनि 기계를 작동하기 전에 연습을 해야 한다. भनेको मेसिनलाई प्रयोग गर्नुभन्दा पहिले अभ्यास गर्नुपर्छ त ठिकै हो, तर यहाँ चाहिँ भनेको छैन। 그래서 정답은 1번입니다. अब 확장 연습만 जाउँ। लम्बाइको अभ्यासमा चाहिँ इरेसा सम्बन्ध 1 देखि 3मा चाहिँ के छ त भने छागुन होइन छजुन सोनुरो छ अरे। छजुन सोनुरो भनेको के हो त? भिजेको हातको माध्यमले छङ्गी किगेना छन्सन을 만지면 안 됩니다 भनेको विद्युतीय तार के भन्छ विद्युतीय मेसिन र विद्युतीय तारलाई चाहिँ छोयो भने हुँदैन अथवा छुन हुँदैन भनेर निषेध गर्यो हैन। त्यस्तो गर्ने कुरोलाई खामजन सागोगा 생길 수 있습니다 भनेको खामजन सागो भनेको के हो? करेन्ट लागेर हुने खालको दुर्घटना त यस्तै तारलाई छोयो भने मेसिनलाई छोयो भने हुन सक्ला नि त है। त्यही भएर यो मिल्ला कि जस्तो लाग्यो है। अनि फुङ्गे सागोगा 생길 수 있습니다 यस्तोमा छोएर तारलाई छोएर चाहिँ के हुन्छ, भत्किने दुर्घटना हुन्छ त? हुँदैन है। चुराक भनेको के हो त? अग्लो ठाउँबाट आफू खस्ने खालको दुर्घटना हुन सक्छ त? त्यो पनि हुँदैन है। छुङदोल, छुङदोल भनेको ग्यास लिक हो, ठोक्किने हो, ठोक्किने जुझेर हुने खालको दुर्घटना हैन। त्यस्तो दुर्घटना चाहिँ सिर्जना हुन सक्छ भन्ने कुरा पनि मिलेन। 그래서 정답은 1번입니다. अब जाउँ हामी 2 नम्बरमा। 저는 국제특급 우편 서비스를 자주 이용합니다. म चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक सेवा चाहिँ अक्सर गरेर प्रयोग गर्छु भने है। 편지나 소포 등을 भनेको चिठी अथवा पार्सल आदि इत्यादिलाई पारुको छिटो र 안전하게 भनेको सुरक्षित हुने गरी 외국으로 भनेको विदेशतिर 빌려주기 때문에 मुनिम्निदा भने एकैछिनको लागि दिने भएको कारणले गर्दा हो भन्न मिले त? मिलेन। 바꿔주기 때문에 भनेको साटी दिने अथवा फेरि दिने भएको कारणले गर्दा हो भन्न मिल्छ त? यो पनि मिलेन। 배달해주기 때문에 안전하게 सुरक्षित र अनि छिटो र सुरक्षित हुने गरी विदेशतिर डेलिभरी गरिदिने भएको कारणले हो त्यो 국제특급 우편 서비스मा मैले चाहिँ पठाउने गरेको भन्न चाहिँ मिल्छ कि जस्तो छ। छुमुने भने अर्डर त्यसले गरिदिने हो र? गर्ने होइन। 그래서 정답은 सामान्य। 오늘 तिन है। 오늘 한국어 능력 시험 성적표 भनेको 성적표 भनेको त मार्कसिट है। मार्कसिट 받았습니다 प्राप्त गरे। 점수가 생각보다 잘 나와서 잘 나와서 भनेको के हो त? अङ्क चाहिँ सोचेको भन्दा चाहिँ राम्रो आएर 기뻤습니다 भनेको म उमङ्गित छु हैन, उमङ्गित भएको छु, त्यसले गर्दाखेरि नम्बर राम्रो आएको रे भन्ने खालको कुरा भयो हैन। भनेपछि त यो मिलिराखेको जसलाई हैन, नम्बर हेरेपछि ऊ खुसी भयो हैन, उमङ्गित भयो भन्ने कुरा बताइरहेको छ। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। अनि सोम्प्यो भनेको चाहिँ के हो त? इक्जाम पेपर, प्रवेश पत्र है। सोम्प्यो भनेको प्रवेश पत्र भयो। थुङनोक्चुङ भनेको के हो त? परिचय खुलाउने, आफ्नो कुन देशको नागरिक हो भनेर परिचय खुलाउने। त यसले यो मिल्छ र? यो पनि मिलेन, मैले राइट पो लागेको छ। अनि थुङनोक्चुङ परिचय पत्र पाएर अनि कति नम्बर पाएँ भनेर खुसी हुन्छ र यो? हुँदैन नि। अनि छप्सुजुङ भनेको दर्ता पत्र, दर्ता भनेको छप्सुजुङ भनेको मतलब निवेदन फर्म भरिन्छ नि, त्यो चाहिँ है, त्यसले पनि खुसी हुने कुरो भएन। 그래서 정답은 1번입니다. ल अब फारुमा जाउँ। उच्चारणमा चाहिँ के छ त भन्दा ताल्की, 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 ताल्की।
अलगुल, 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 नाल्के, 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 खाल्पी, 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 सुल्की, सुल्की, छिल्किदा, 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 딸기가 맛있어요. 딸기가 맛있어요. 딸기가 맛있어요. 즐거운 방학이에요. 즐거운 방학이에요. 즐거운 방학이에요. यो के हो त? रको लगत्तै ग आयो भने त्यो रले चाहिँ रको कम्बिनेसनले र गलाई चाहिँ के बनाइदिन्छ त? क जस्तो बनाइदिन्छ भन्ने खालको कुरा सिकाउन खोजेको हो। अब यस्तै यहाँनिर चाहिँ हेर्नु त, यहाँ के दिएको छ हेर्नु, प्याकिङ गरेको उपहार होइन, अनि यतापट्टि फलफुलहरू पनि छ। यस्तो कुराहरू चाहिँ के हो त? सन्मुल है।
सर नाल्के भनेको
नाल्के भनेको पखेटा,
पखेटा।
सुल्की भनेको दुखित,